ल अब हामी एरोमेटिक हाइड्रोकार्बनतिर जाँदैछौँ, फाइनल पार्ट। कम्पाउन्ड एरोमेटिक छ भनेको, एरोमेटिक भनेको ग्रिक वर्ड एरोमाबाट आएको। एरोमा भनेको के हो? स्विट स्मेल हो त्यसको मिनिङ। भनेपछि पहिला पहिला चाहिँ के हो, एरोमेटिक कम्पाउन्ड भनेको जसको स्विट स्मेल थियो छ हुन्छ त्यो सबै कम्पाउन्डलाई एरोमेटिक भनिन्थ्यो। तर पछि के थाहा भयो भने स्विट स्मेल हुने जति सबै कम्पाउन्डहरू एरोमेटिक हुन सक्दैनन् है। एरोमेटिक स्विट स्मेल नभएका कम्पाउन्डहरू पनि एरोमेटिक भन्न मिल्यो। अनि पछि चाहिँ त्यो भएको कारणले के आयो, एउटा क्यारेक्टरिस्टिक क्राइटेरिया सेट गरेको एरोमेटिक कम्पाउन्ड केलाई भनिने, स्विट स्मेल हुनु र नहुनुले एरोमेटिक कम्पाउन्डको क्राइटेरिया चाहिँ कुनै पनि कम्पाउन्ड चाहिँ के हो, एरोमेटिक हो या होइन भनेर छुट्याउन सक्दैन स्मेलले। एरोमेटिक कम्पाउन्ड केलाई भन्ने चाहिँ एउटा फिक्स्ड के हो, क्वालिफिकेसन क्राइटेरिया बनायो। जस्तै के भयो, 11 क्लासमा जानको लागि एसईई पास गरेको हुनुपर्छ भनेको जस्तै कम्पाउन्ड एरोमेटिक हुनको लागि के कस्तो क्यारेक्टरिस्टिक क्राइटेरिया हुनुपर्छ भनेर के हो एउटा लिस्ट बनायो। मेन मेन कुरा मात्र लेखेको छु मैले। Compound must be planar. यो कम्पाउन्ड एरोमेटिक हुनुको लागि सुरुमा के हुनु पर्यो, Compound must be plane, cyclic। ल सुरुमा साइक्लिक, साइक्लिक भनेको जस्तै हेर्नु बेन्जिन, बेन्जिनमा हेर्नुहोस् त, यो यहाँ एउटा पोइन्टमा एउटा कार्बन हुन्छ, यहाँ एउटा कार्बन, यहाँ एउटा कार्बन, यहाँ एउटा कार्बन, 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 एउटा साइकल आएको छ। कार्बनको के भयो, यो कार्बन लास्टमा घुमेर पछि के भयो, बोन्ड के भएको छ, कार्बनमै आएर अन्त्य भएको छ। कार्बनको टाउको र पुच्छर जोडिएको जस्तो के हजुर। जस्तै यो कम्पाउन्ड साइक्लिक हो कि होइन? होइन। यो कार्बन र यो कार्बन के हो, जोडिएको छैन, बोन्डेड छैन। यो कार्बन र यो कार्बन बोन्डेड छैन। लास्टमा गएर घुमिफिरी लास्टमा चाहिँ के हो, हेड र टेल छ नि, जोडिएको हुनु पऱ्यो क्या। कार्बन लास्टमा घुमेर के हुनु पऱ्यो, ए साइक्लिक भनेको त बुझेन। जस्तै यहाँ एउटा बोन्ड यस्तो भएपछि यो कम्पाउन्ड साइक्लिक भयो कि। अब चाहिँ के भयो, यो कार्बन घुम्दै घुम्दै आएर लास्टमा के भयो, जोड्यो, साइकल जस्तो भयो क्या, बुझ्नुभयो? Compound must be cyclic. बेन्जिनको पनि त्यस्तै हुन्छ। अनि जस्तै यो यस्तो कम्पाउन्ड मैले यो कम्पाउन्ड बनाइरहेँ, यो कम्पाउन्ड पनि के हो, साइक्लिक हो। घुमिफिरी घुमिफिरी आएर कार्बनले लास्टमा के भयो, त्यो कार्बन लास्टमा के भयो, बोन्डेड भयो, घुमेर टाउको र पुच्छर जोडियो क्या कार्बनको। अनि compound must be planar. Planar भनेको के हो, कपीको पाना हुन्छ नि, कपीको पाना जस्तै एकदम फ्ल्याट सेप्ड के, एकदमै प्लेन, एउटै प्लेनमा भएको। जस्तै बेन्जिन पनि के हुन्छ, एकदमै प्लानर स्ट्रक्चर हुन्छ, एउटा कपीको पाना जस्तै। यो बुझ्नुभयो, एउटै प्लेनमा हुने प्लानर भनेको। थ्री डाइमेन्सनल फिगर नभएको टु डीमा हेर्न मिल्ने भन्न खोजेको प्लेनर भनेको, एकदम फ्ल्याट सेप्ड भन्न खोजेको। अनि compound must have conjugated system of pi electrons in the ring, that is the carbon atoms involve in the ring are sp2 hybridized। के भन्नु खोजेको, कार्बन sp2 hybridise हुन्छ अरे। जस्तै बेन्जिनको स्ट्रक्चर म फेरि पनि बनाएँ, बेन्जिनको स्ट्रक्चरमा हेर्नु है त, अल्टरनेट सिङ्गल र डबल बोन्ड, यहाँ एउटा एउटा हरेकमा एउटा एउटा हाइड्रोजन हुन्छ, यो त थाहा छ तपाईँलाई, हरेक कार्बनमा एउटा एउटा हाइड्रोजन हुन्छ, हरेक कार्बनमा एउटा एउटा हाइड्रोजन हुन्छ। यो कार्बन sp2 हो कि sp3 hybridise हो, हेर्नुहोस् त। यो कार्बनको वरिपरि कतिवटा सिग्मा बोन्ड छ ल, सजिलोको लागि कार्बनको वरिपरि कतिवटा सिग्मा, एउटा, दुईवटा, तिनवटा, तिनवटा भनेपछि कि sp2 hybridise. यदि चारवटा सिग्मा बोन्ड भए भएको के हुन्थ्यो, sp3 hybridise हुन्थ्यो। यो कार्बनको वरिपरि कतिवटा सिग्मा बोन्ड छ, एउटा, दुईवटा, तिनवटा भनेपछि के हो, sp2 hybridise. अनि यो भनेको यो पाई बोन्ड हो, जस्तै यो डबल छ, कार्बन टु कार्बन डबल छ होइन, एउटा बोन्ड सिग्मा बोन्ड हो, अर्को के हो, पाई बोन्ड हो। पाई बोन्डमा कतिवटा, एउटा पाई बोन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ, दुईवटा इलेक्ट्रोन हुन्छ। यो इलेक्ट्रोनहरू चाहिँ के हुन्छ, डिलोकलाइज हुन्छ है। फेरि यो इलेक्ट्रोनहरू चाहिँ यता आएर यता आउन सक्छ र यो इलेक्ट्रोन फेरि कता जान सक्छ, सिङ्गल बोन्डमा सक्छ। डबल बोन्ड सिङ्गल बोन्ड एकदमै सिफ्ट भइरहेको हुनसक्छ क्या। यो डबल बोन्ड भनेको के हो, डबल बोन्ड भनेको के हो, डबल बोन्ड भनेको पाई इलेक्ट्रोन हो। पाई इलेक्ट्रोनहरू चाहिँ मुभ हुन सक्छन् के, एकदमै फ्री हुन्छ। पाई बोन्ड भनेको विक हुन्छ नि एकदमै। पाई बोन्डभित्र के हुन्छ, पाई इलेक्ट्रोन हुन्छ। पाई इलेक्ट्रोनहरू चाहिँ के हुँदो रहेछ, विक भएको कारणले एउटै ठाउँमा बसिरहन सक्दैन, सिफ्टिङ हुँदो रहेछन्। डबल बोन्ड सिङ्गल बोन्डमा चेन्ज हुँदो रहेछ, सिङ्गल बोन्ड डबल बोन्डमा चेन्ज हुँदो रहेछ। पाई इलेक्ट्रोनको मुभमेन्ट हुँदो रहेछ। कन्जुगेटेड सिस्टम भनेको के हो, अनि एउटा कुरा कन्जुगेटेड सिस्टम भनेको के हो? Double bond single bond double bond single bond alternating पोजिसनमा छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? कन्जुगेटेड सिस्टम भनिन्छ। बेन्जिनमा के हुन्छ अरे? फेरि पनि बेन्जिनमा double bond single bond double bond single bond double bond single bond. अलि राम्रो फिगर बनाउँ त, अलि राम्रो फिगर बनाउँ त। Double bond single bond double bond single bond double bond single bond, यो भनेको के हो? कन्जुगेटेड सिस्टम भन्छ यस्तोलाई। 3 नम्बरमा के छ? Compound must have conjugated system भनेको के हो? अल्टरनेटिभ डबल र single bond single bond double bond single bond double bond alternate पोजिसनमा है त। अब pi electrons in the ring, that is the carbon atoms involve in the ring are sp2 hybridize। बुझ्नुभयो नि त? हरेक कार्बन एटम चाहिँ के हुनु पऱ्यो? sp2 हाइब्रिडाइजेसनमा हुनु पऱ्यो। रिङमा भएको कार्बनको के हुनुपर्छ? हाइब्रिडाइजेसन के हुनु पऱ्यो? sp2 hybridise हुनु पऱ्यो। रिङ बाहिर कार्बनको मतलब भएन। के हो अरे यो रिङ बाहिरको कार्बनको मतलब भएन। जस्तै रिङ बाहिर एउटा CH3 group छ, यो CH3 ग्रुपको यो कार्बनको हाइब्रिडाइजेसन त के हुन्छ अरे? के अरे मैले भनेको कुरो पछि यो रिङभन्दा बाहिरको कार्बनको हाइब्रिडाइजेसन त के हुन्छ? sp3 hybridisation हुन्छ। यसलाई गिन्तीमा लिन मिल्दैन। रिङमा यो रिङको यहाँ यो कार्बन यो कार्बन यो कार्बन यिनीहरू चाहिँ के हुनु पऱ्यो? sp2 hybridisation हुनु पऱ्यो, जुन कुरा बेन्जिनमा छ। अनि they must follow Huckel rule, that is they must have 4n plus 2 pi electrons। ल यो हकेल रुल भनेको के हो भनौँ है त। सबैभन्दा मेन क्राइटेरिया भनेको चाहिँ के हुनुपर्छ भने कुनै कुनै यस्तो हुन्छ कम्पाउन्ड प्लानर पनि हुन्छ, कम्पाउन्ड साइक्लिक पनि हुन्छ। कम्पाउन्डमा के हुन्छ? कार्बन चाहिँ के हुन्छ? sp2 रिङमा भएका कार्बनहरू के हुन्छ? कुनै पनि कम्पाउन्डको sp2 हाइब्रिडाइजेसनमै हुन्छ, तर हकेल रुल फलो गरेन भने त्यो कम्पाउन्डलाई एरोमेटिक भन्न मिल्दैन कि। यो चारवटै कन्डिसन मिट हुनुपर्दछ। सबैभन्दा इम्पोर्टेन्ट कन्डिसन भनेको के हो? Final and the most important criteria for a compound to be aromatic भनेको के हो भन्नुहोस् त? It must follow Huckel rule. अब हकेल रुल भनेको के हो भने एरिक हकेल भन्ने एउटा वैज्ञानिकले चाहिँ के अरे एउटा रुल बनायो जसले चाहिँ के गर्छ? Prediction of the aromaticity of the compound. Compound aromatic छ कि छैन भन्ने चाहिँ के भयो? प्रेडिक्ट गर्ने एउटा रुल बनाइदियो। अब हकेल रुलले के भन्छ भने स्टेटमेन्टमा हेरौँ, a conjugated cyclic planar compound. Huckel rule लगाउनुभन्दा पहिला चाहिँ के हो? हकेल रुल लगाउने नै होइन कि कुनै कम्पाउन्ड साइक्लिक छ, प्लानर छ अनि कन्जुगेसनमा छ, कन्जुगेटेड सिस्टम छ कम्पाउन्डमा, कन्जुगेटेडमा अल्टरनेटिभ डबल र सिङ्गल बोन्ड छ। अझ त्यो पनि होइन है, डबल र सिङ्गल बोन्ड हुनैपर्छ भन्ने पनि छैन। त्यसमा के हुनुपर्छ? लोन पेयर अफ इलेक्ट्रोन जुन कन्जुगेसनमा जान सक्ने छाँटकाट देखायो भने नि हुन्छ। अहिले पछि हामी डिस्कस गर्छौँ त्यसमा। तर के यो तिनवटा कन्डिसन कन्जुगेसनमा साइक्लिक प्लानर कम्पाउन्ड यतिको कन्डिसन फुलफिल गरेपछि मात्र के हो? अनि त्यहाँबाट चाहिँ हकेल्स रुल भनेको चाहिँ having 4n plus 2 pi electron, यो हो क्या मेन हकेल रुल भनेको चाहिँ के हो? Compound must have 4n plus 2 pi electron will show aromatic character. कम्पाउन्डसँग के हुनुपर्छ अरे? 4n plus 2 pi electron हुनुपर्दछ, अनि मात्र कम्पाउन्ड एरोमेटिक हुन्छ भनेर हकेलले भन्यो। हामी अहिले डिस्कस गर्छौँ एक्जाम्पल। वेयर एनको भ्यालु के पनि हुनसक्छ? 0 1 2 3 होल नम्बर हुनुपर्दछ है त। ल एक्जाम्पल बेन्जिनमा हेऱ्यो, एकर्डिङ टु हकेल्स रुल है त। हकेल रुलले के भन्यो अरे? 4n plus 2 equal to pi electron system भनेको, 4n plus 2 equal to pi electron system भनेको 4n plus 2 equal to कतिवटा पाई इलेक्ट्रोन छ? ल यो बेन्जिनको स्ट्रक्चर हो, बेन्जिनको स्ट्रक्चरमा कतिवटा पाई इलेक्ट्रोन छ, कतिवटा पाई बोन्ड छ भन्नु त? डबल बोन्ड कतिवटा छ? एउटा, दुईवटा, दुई, तिनवटा पाई बोन्ड छ। तिनवटा पाई बोन्ड हुन्छ। एउटा पाई बोन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा पाई बोन्डमा एउटा पाई बोन्ड बन्नको लागि दुईवटा इलेक्ट्रोन चाहिन्छ भनेपछि तिनवटा पाई बोन्ड छ भनेपछि कतिवटा इलेक्ट्रोन हुन्छ? छवटा इलेक्ट्रोन हुन्छ। त्यही भएर 4n plus 2 equal to 6 pi electron. 4n plus 2 equal to के भयो? 6 भयो नि त। कतिवटा पाई इलेक्ट्रोन रे? 4n plus 2 equal to कतिवटा पाई इलेक्ट्रोन? 6। भनेपछि ल एनको भ्यालु कति आयो? यहाँबाट एनको भ्यालु क्यालकुलेट गर्नुहोस् त। एनको भ्यालु 1 आयो। एनको भ्यालु 1 आयो भनेपछि 0 1 2 3 dot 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 एनको value whole number आयो हो। एनको भ्यालु होल नम्बर आउँछ भने के हो अरे? त्यो कम्पाउन्ड एरोमेटिक हो भनेपछि बेन्जिन त के भयो? बेन्जिनमा एनको भ्यालु कति आयो? 1 आयो भनेपछि बेन्जिन is aromatic. ल ठिक छ। अब नेप्थालिन भन्ने कम्पाउन्ड यस्तो खाले हुन्छ। नेप्थालिन भन्ने कम्पाउन्ड, नेप्थालिन भनेको कम्पाउन्ड कसरी, अब नेप्थालिन कसरी बनाउनु त ल भन्नुहोस् त। पहिलोचोटि यस्तो साइक्लोहेक्सेन बनाउने दुईवटा टालिएको अनि एउटा बेन्जिन बनाउने। ल भनेपछि यहाँ तपाईँले यहाँ छ नि, यहाँ डबल बोन्ड बनाउन मिल्छ कि मिल्दैन ल भन्नुहोस् त। यहाँ डबल बोन्ड बनाउन मिल्दै मिल्दैन क्या? किन मिल्दैन भन्नुहोस् त। यहाँ डबल बोन्ड बनायो भने त यो कार्बनमा, ल मैले जुम गरेर बुझाएँ त, के हो अरे? यहाँ डबल बोन्ड बनायो भने त जस्तै यो कार्बनकोमा वरिपरि कतिवटा बोन्ड हुन्छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। एउटा कार्बनको वरिपरि पाँचवटा बोन्ड हुनसक्छ।
सक्दैन, चारवटामा हुन्छ। यो कार्बनको वरिपरि कतिवटा बोन्ड हुन्छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हुनसक्छ, सम्भव छैन भनेपछि यसको मतलब के भन्नुभयो त? यो पोजिसनमा होइन, के हो? यो पोजिसनमा होइन, कतातिर हालिदिने रे? पाइ बोन्ड कतातिर हालिदिने रे भन्नुहोस् त? यता र यता हाल्यो भने त के हुन्छ? हरेक कार्बनलाई, यहाँको कार्बनलाई पनि एउटा, दुईवटा, तिनवटा है, तिनवटा, तर यहाँ एउटा हाइड्रोजन हुन्छ कि, एउटा हाइड्रोजन, एउटा यो कार्बनलाई पनि के हो? एउटा, दुईवटा, तिनवटा, यो यहाँ एउटा हाइड्रोजन हुन्छ क्या। बोन्ड पुगेन भने चाहिँ के हो? एउटा हाइड्रोजन छ भनेर बुझ्नुपर्छ। कुरा बुझ्नु भएको छ नि? नेप्थालिनको स्ट्रक्चर यस्तो हुन्छ। ल यो मेटिदिएँ मैले, नेप्थालिनको स्ट्रक्चर यो भयो। ल यो नेप्थालिनमा कतिवटा पाइ इलेक्ट्रोन छ भन्नुहोस् त? कतिवटा पाइ बोन्ड छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पाइ बोन्ड छ। यो सिग्मा बोन्ड हो क्या, यो सिग्मा बोन्ड हो, यो पाइ बोन्ड हो, यो सिग्मा बोन्ड हो, यो पाइ बोन्ड, यो सिग्मा हो, यो पाइ, यो सिग्मा, यो पाइ, यो सिग्मा, यो पाइ, होइन त? भनेपछि नेप्थालिनमा कतिवटा पाइ बोन्ड छ? पाँचवटा पाइ बोन्ड छ भनेपछि कतिवटा पाइ इलेक्ट्रोन हुन्छ? एउटा पाइ बोन्डमा दुईवटा भनेपछि कतिवटा पाइ इलेक्ट्रोन हुन्छ? 10वटा। भनेपछि 4n plus 2 is equal to के लेखिदिने? 10 पाइ इलेक्ट्रोन हो। कतिवटा पाइ इलेक्ट्रोन छ? 10वटा। भनेपछि हिसाब गर्दाखेरि एनको भ्यालु 2 आयो भनेपछि यो के हो? एउटा इन्टिजर हो, इन्टिजर हो, पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर हुनुपर्छ है, अझ इन्टिजर मात्र पनि होइन। भनेपछि होल नम्बर हुनुपर्छ, सिम्पल होल नम्बर हुनुपर्छ, 0 1 2 3। भनेपछि नेप्थालिन पनि एरोमेटिक रहेछ। अब फ्युरानमा हेर, फ्युरानको स्ट्रक्चर यस्तो छ। अब फ्युरानमा कतिवटा इलेक्ट्रोन छ? पाइ इलेक्ट्रोन त जब यहाँ त 6 कसरी लेख्यो भन्ने कुरा आयो क्या। दुईवटा पाइ बोन्ड भनेपछि त 4 आउनुपर्छ नि, हो नि? 4 तर हुँदैन क्या। यो दुईवटा छ नि, यो लोन पेयर अफ इलेक्ट्रोन छ नि अक्सिजन, यो पनि कन्जुगेसनमा जान्छ क्या, यो कन्जुगेसनमा जान्छ, यो रेजोनेन्स तिर पढ्छौ तिमीहरूले। यो दुईवटा पाइ इलेक्ट्रोन पनि के हो? रेजोनेन्समा जान्छ। भनेपछि यो पाइ इलेक्ट्रोन पनि दुईवटा पनि गर्नुपर्छ, त्यही भएर के भयो? 2 + 2 + 2 गरेपछि 6 भएको है त। यो रेजोनेन्स कन्जुगेसनतिर पढ्ने कुरा हो। ल एनको भ्यालु कति हो? 1 आयो भने चाहिँ यो it is a whole number, 1 is a whole number, so furan is aromatic. यहाँ मैले लेखेको छु दुईवटा electron oxygen goes in conjugation, कन्जुगेसनमा जाने इलेक्ट्रोनहरूलाई पनि के हुनुपर्छ? पाइ इलेक्ट्रोनमै गनिने हो। किन भन्दाखेरि यो दुईवटा इलेक्ट्रोन पनि पछि के हो? पाइ बोन्ड बन्ने तर्खरमा छ नि त। It's about to be के हो? फर्म पाइ बोन्ड। त्यही भएको कारणले यो दुईवटा इलेक्ट्रोन पनि के हो अरे? यो वान पेयर अफ इलेक्ट्रोन, यो दुईवटा पनि के हो? पाइ बोन्ड बन्न सक्छ, त्यही भएर यो पाइ इलेक्ट्रोनमा गनिन्छ क्या। कुरा बुझ्नुभयो नि? यो दुईवटा इलेक्ट्रोनले एउटा पाइ बोन्ड बनाउन सक्छन् अथवा यो पाइ बोन्ड बनाउने तर्खरमा छन्, जहाँ बन्छन् नै क्या, यो बनि नै रहेको हुन्छन्। यो पाइ बोन्ड बन्ने र यो पाइ बोन्ड यतातिर सिफ्ट हुने के हो? यो कन्जुगेसनमै हुन्छ। त्यही भएर के भयो? यो दुईवटा चाहिँ इलेक्ट्रोनलाई चाहिँ एड गर्नु पर्यो। फ्युरान पनि के हो? एरोमेटिक हो। पाइरोल पनि हेर्नु, यो पाइरोलमा पनि यो नाइट्रोजनको यो के हो? लोन पेयर अफ इलेक्ट्रोनलाई पनि गनिनुपर्छ। किन भन्दाखेरि यो कन्जुगेसनमा जान्छ, यो पाइ बोन्ड बनाउँछ क्या, यो पाइ इलेक्ट्रोनकै पाइ इलेक्ट्रोन बन्न सक्छ। यो लोन पेयर अफ इलेक्ट्रोन के हो? पाइ इलेक्ट्रोन बन्छ पछि गएर कन्जुगेसनमा गएर। भनेपछि 2 + 2 पाइ इलेक्ट्रोन कति? 2 + 2 + 2 भनेपछि 6 भयो। एनको भ्यालु कति आयो? 1। It's is whole number, so pyrrole is aromatic. अब साइक्लोप्रोपिनाइल क्याटायोन, साइक्लोप्रोपिनाइल क्याटायोन यति मात्र भए भए नाम के हुन्थ्यो भन्नुहोस् त? यति मात्र भए भए ल सुरुमा यो मात्र भए भए नाम के हुन्थ्यो? साइक्लोप्रोपेन हुन्थ्यो नि। साइकल छ नि त होइन, कतिवटा? एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बनको साइकल छ भनेपछि साइक्लोप्रोपेन। यहाँ यस्तो आयो भने बित्तिकै के भयो? डबल बन्ड आउनु साइक्लो के भयो? प्रोपिन भयो, साइक्लोप्रोपिन भयो। अब के भयो? झनै एउटा क्याटायन रहेछ नि त, पोजिटिभ चार्ज आउने बित्तिकै साइक्लोप्रोपिनाइल क्याटायन भयो है। ल यो पनि बुझ्नुभयो भने साइक्लोप्रोपिनाइल क्याटायनमा पनि कतिवटा पाइ इलेक्ट्रोन छ भन्नु त? यसमा त जहाँ अब एउटा मात्र छ, एउटा पाइ बोन्ड छ भनेपछि कतिवटा इलेक्ट्रोन छ? दुईवटा मात्र भयो। एनको भ्यालु कति आयो? 0 आयो, which is a whole number. Whole नम्बरै हो नि त 0 भनेको। भनेपछि साइक्लोप्रोपिनाइल क्याटायन पनि के हो? एरोमेटिकै हो, एरोमेटिकै हो है। ल अर्कोमा जाउँ, साइक्लो अक्टाटेट्राइन, यस्तो यस्तो स्ट्रक्चर हुन्छ। यसमा कतिवटा छ pi electron? 4n + 2 equal to कतिवटा छ? 2 + 2 + 2 + 2 8। एनको भ्यालु आउँदाखेरि त 1.5 आयो। यो होल नम्बर हो त? अब होइन। अब चाहिँ के हो यो? यो होल नम्बर होइन, 0 1 2 3 पो हो त होल नम्बर भनेको, डट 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 भनेपछि त्यो त के आयो? डेसिमल आउने बित्तिकै त के हो? Not an integer. So cyclo octatetraene is non aromatic compound. Name त कसरी यो भन्ने भयो भने बुझ्नुहुन्छ नि तपाईँले। एउटा साइकल छ भनेपछि साइक्लो लेख्नु पऱ्यो, प्राइमरी प्रिफिक्स हो नि त यो, साइक्लो लेख्नु पऱ्यो। साइक्लिक कम्पाउन्डहरूको अगाडि के हुन्छ?
प्राइमेरी प्रिफिक्स के हुन्छ? साइक्लो लेख्नुपर्छ। कतिवटा कार्बन छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भनेपछि अक्टा, अक्टा छ। अनि के हो? कतिवटा डबल बोन्ड छ? डबल बोन्ड छ एउटा, दुईवटा, तिनवटा, चारवटा भनेपछि के हो? टेट्राइन लेख्नु पऱ्यो। ल बुझ्नुभयो है, यो नन एरोमेटिक कम्पाउन्ड भयो एउटा चाहिँ। अब केकुले स्ट्रक्चर अफ बेन्जिन। अब according to him, benzene has cyclic planar structure of 6 carbon atom bonding each other by alternative single and double bond. केकुलेले बेन्जिनको structure दियो अरे, पहिलो वैज्ञानिक हो अरे, केमिस्ट हो अरे केकुले भनेको। उसले चाहिँ के बेन्जिनको स्ट्रक्चर पहिला यस्तो थियो अरे, बेन्जिनको स्ट्रक्चर चाहिँ यस्तो यस्तो हुन्छ अरे, carbon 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 यसरी एरेन्ज हुन्छ, हेक्जागनको फर्ममा एरेन्ज हुन्छ। अनि single bond double bond single bond double bond single bond double bond के हुन्छ? अल्टरनेटिङ भने चाहिँ कन्जुगेसनमा हुन्छ, कन्जुगेटेड सिस्टम भयो, कन्जुगेटेड सिस्टम भयो, alternative single and double bond पनि छ। अनि यो कार्बनको वरिपरि कतिवटा, एउटा दुईवटा तिनवटा भयो भने चाहिँ के हो? एउटा हाइड्रोजन थप्नु पऱ्यो माथि आयो। यो कार्बनको वरिपरि कतिवटा पऱ्यो? एउटा दुईवटा तिनवटा भनेपछि एउटा हाइड्रोजन हुन्छ। हरेक कार्बन के हुन्छ? एउटा हाइड्रोजन सिङ्गली के हुन्छ? बन्डेड हुन्छ, सिङ्गल कोभालेन्ट बोन्ड हुन्छ हाइड्रोजनसँग, बुझ्नुभयो? अनि यसलाई स्ट्रक्चरल फर्मुला बेन्जिन भन्छ। कम्पाउन्डको आन्द्रा भुँडी एटम बोन्डिङ सबै देखाउने भनेको के स्ट्रक्चरल फर्मुला। अनि बोन्ड लाइन फर्मुला भनेको के हो? कार्बनलाई चाहिँ के लेख्ने? एउटा धर्को धर्को मात्र बनाउने के, कार्बनलाई एउटा पोइन्ट, यो कार्बनलाई अर्को पोइन्ट है, यो हरेक पोइन्टमा के हुन्छ? एउटा एउटा कार्बन हुन्छ। अनि के गर्ने? Double bond single bond double bond यस्तो गर्ने। यो हाइड्रोजनलाई देखाउँदैन क्या, बोन्ड लाइन फर्मुलामा के हो? हाइड्रोजनलाई देखाइँदैन, हाइड्रोजन आफै बुझ्ने, यसमा के छ के अरे, यसमा के आफै बुझ्ने रे। यो यहाँ कार्बन छ, कार्बनको वरिपरि कतिवटा बोन्ड भयो? एउटा दुईवटा तिनवटा बोन्ड भयो भने चाहिँ हाइड्रोजन एउटा यसरी बसेको छ भनेर आफै बुझ्नुपर्छ, तर लेख्नु हुँदैन बोन्ड लाइनमा। यहाँ पनि यो कार्बनमा पनि हाइड्रोजन यस्तो छ तर लेखेको छैन, बोन्ड लाइनमा लेख्नु पर्दैन त, आफै बुझ्ने हो। तिनवटा मात्र बोन्ड छ भनेपछि कार्बनको वरिपरि तिनवटा मात्र बोन्ड छ भने एउटा हाइड्रोजन रहेछ भनेर आफै बुझ्नुपर्छ बोन्ड लाइन फर्मुलामा बेन्जिनमा। केकुले स्ट्रक्चर अफ बेन्जिन चाहिँ, केकुलेले बेन्जिनको स्ट्रक्चर के हो पत्ता लगायो, बेन्जिनको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ भनेर पत्ता लगायो केकुलेले। अनि पछि के भयो अरे हेर्नु न, एक्सपेरिमेन्टल्ली चाहिँ के थाहा छ भने carbon to carbon bond length, यो कार्बनदेखि यो कार्बनसम्मको बोन्डको लम्बाइ चाहिँ, यो बोन्डको लम्बाइ चाहिँ कति हुन्छ अरे? 1.54 एङ्गस्ट्रम हुन्छ, एक्सपेरिमेन्टल डाटा हो। तर कार्बन टु कार्बन डबल बोन्डको बोन्ड लेन्थ चाहिँ कति हुन्छ अरे? यहाँदेखि यो कार्बनसम्मको डबल बोन्डको चाहिँ बोन्ड लेन्थ कति हुन्छ अरे? 1.34 angstrom. Force of attraction एकदमै, यो डबल बोन्डेड भनेको के हो? दुई दुईवटा बोन्ड छ भनेपछि त के हो? फोर्स अफ अट्र्याक्सन एकदमै धेरै छ। यो कार्बन र यो कार्बनको बिचमा बढी फोर्स अफ अट्र्याक्सन हुन्छ कि यो कार्बन र यो कार्बनमा? ल भन्नुहोस् त, यति भन्नुहोस् त, यो कार्बन र यो कार्बनमा फोर्स अफ अट्र्याक्सन बढी हुन्छ कि यो कार्बन र यो कार्बनमा? पक्का पनि डबल बोन्डेड कार्बनमा के हुन्छ? फोर्स अफ अट्र्याक्सन बढी हुन्छ। जुनमा फोर्स अफ अट्र्याक्सन बढी हुन्छ त्यसको बोन्ड लेन्थ के हुन्छ? नजिक आउँदैन। धेरै प्रेम भएपछि एकअर्का झनै नजिक आउँदैनन्, आउँछन् है। भनेपछि के हुन्छ? डबल बोन्डको बोन्ड लेन्थ के हुन्छ? एकदमै कम हुन्छ, यो 1.34 एङ्गस्ट्रम। सिङ्गल बोन्डको चाहिँ के हो? 1.54 एङ्गस्ट्रम। तर बेन्जिनको केसमा चाहिँ all C to C bond length in benzene is found to be same, that is 1.39 angstrom। के हुनुपर्ने चाहिँ के हो अरे? सिङ्गल सी कार्बनदेखि कार्बनसम्म सिङ्गल बोन्डको चाहिँ बोन्ड लेन्थ कति? 1.54 हुनुपर्ने। डबल सी डबल बोन्ड सीको चाहिँ बोन्ड लेन्थ कति हुनुपर्ने? 1.34 हुनुपर्ने रे। यसको 1.34, यसको कति हुनुपर्ने रे? यसको 1.54, यसको 1.34 हुनु पऱ्यो। तर एक्सपेरिमेन्टल डाटा हेर्दाखेरि चाहिँ यसको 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 सिङ्गल डबल बोन्डको सबैको बोन्ड लेन्थ चाहिँ कति पाइयो रे? एक्सपेरिमेन्टल्ली हेर्दाखेरि चाहिँ bond length of each carbon atoms के हुनु पऱ्यो? Between each carbon atoms, between carbon atoms in benzene चाहिँ is found to be कति आयो अरे? 1.39 आयो अरे। कस्तो अचम्म, single double bond single double bond single double bond पनि छ, डबल बोन्ड पनि छ बेन्जिनमा, तर एक्सपेरिमेन्टली डाटा हेर्दाखेरि चाहिँ हरेकको भ्यालु चाहिँ के आएर? सेम आएर के। सिङ्गल बोन्डको बोन्ड लेन्थ पनि के हो? कार्बन टु कार्बन सिङ्गल बोन्डको बोन्ड लेन्थ पनि एउटै आयो अरे। Carbon to carbon double bond लेन्थको carbon to carbon के हो? डबल बोन्डको बोन्ड लेन्थ पनि सेमै आएर 1.39 आयो अरे। अनि केकुले एकछिनमा 3 छक परेर यो कसरी भयो भन्नु खोजेको। सिङ्गल बोन्ड पनि छ, डबल बोन्ड पनि छ, तर बोन्ड लेन्थ हेर्दाखेरि दुइटै सिङ्गल बोन्ड र डबल बोन्डको सेम आयो, यो कसरी भयो भनेपछि उसले चाहिँ अलिकति सच्चाएर, उसले के सच्चायो भने to account for this defect Kekule propose another structure of benzene where double bonds keep changing their position, and Kekule's structure of benzene was supported later by the theory of resonance. बुझ्नुभयो?
डबल बोन्डले चाहिँ के हो अरे, डबल बोन्ड सिङ्गल बोन्डमा चेन्ज हुने र सिङ्गल बोन्ड डबल बोन्डमा चेन्ज हुने चाहिँ प्रक्रिया चाहिँ बेन्जिनमा चलि नै रहन्छ अरे। किन भन्नुहोस् त, डबल बोन्ड भनेको एउटा सिग्मा बोन्ड हुन्छ, एउटा पाई बोन्ड हुन्छ, पाई बोन्डमा पाई इलेक्ट्रोन हुन्छ। यो पाई इलेक्ट्रोन चाहिँ यता हेर्नुहोस्, यो पाई बोन्डमा भएको पाई इलेक्ट्रोन चाहिँ के हो अरे, सरेको सरे गर्छन् कि एउटा ठाउँमा बस्दैनन् अरे। यो पाई बोन्डमा भएको पाई इलेक्ट्रोन चाहिँ के हो, सरेको सरै गर्छन् अरे। सिङ्गल बोन्ड भएको ठाउँमा के हो, सरी नै रहन्छ अरे। सिङ्गल बोन्ड डबल बोन्डमा चेन्ज हुन्छ भने डबल बोन्ड सिङ्गल बोन्डमा चेन्ज हुन्छ अरे। कुरा बुझ्नुभयो? अझ मैले क्लियरली बनाउँछु। यो बेन्जिन भयो नि त, यो बेन्जिन हो। यो पाई इलेक्ट्रोन यता आउने, सिङ्गल बोन्डमा आएर पाई बोन्ड बनाउने, डबल बोन्ड सिङ्गल बोन्ड बाटोमा जाने, डबल बोन्ड सिङ्गल बोन्ड बाटोमा जाने भनेपछि कस्तो स्ट्रक्चर कस्तो भइदियो, यस्तो यस्तो भयो। भनेपछि के जादु हो, यहाँ घरि डबल बोन्ड यहाँ छ, घरि डबल बोन्ड यहाँ छ, घरि डबल बोन्ड यहाँ छ, घरि डबल बोन्ड यहाँ छ भनेपछि त डबल बोन्ड त जताततै भएको जस्तो देखियो कि देखेन भन्नुहोस् त। लास्टमा हेर्दाखेरि त एउटा रेजोनेन्स हाइब्रिड बनाए। यो पछि यो मोडर्न साइन्सले भनेको कुरा चाहिँ रेजोनेन्स हाइब्रिड हेर्दाखेरि चाहिँ डबल बोन्ड त चारैतिर भएको जस्तो देखियो कि देखेन भनेपछि चारैतिर भएको जस्तो देख्यो भनेपछि त घरि डबल बोन्ड यहाँ छ, घरि यहाँ छ भनेपछि त डबल बोन्ड त रिङको जताततै हुने भनेपछि त dot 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 यो भनेको के हो, पाई इलेक्ट्रोनको मुभमेन्ट हो क्या। यो पाई बोन्डमा के हुन्छ, पाई इलेक्ट्रोन हुन्छ, यहाँ के हुन्छ, दुई दुईवटा इलेक्ट्रोन, यहाँ दुईवटा इलेक्ट्रोन, यहाँ दुईवटा इलेक्ट्रोन, यहाँ दुईवटा, यहाँ दुईवटा, दुईवटा, दुईवटा। यो पाई इलेक्ट्रोनहरू चाहिँ के हुँदो रहेछ, रिङभरि नै घुमिएर बस्दो रहेछ, डिलोकलाइज हुँदो रहेछन्। भनेपछि बेन्जिनको स्ट्रक्चर चाहिँ के त्यो भएर गोलो बनाएको। म फेरि पनि भन्छु, एक्सपेरिमेन्टल डाटा अनुसार चाहिँ के हो, carbon to carbon single bond लेन्थको बोन्डको bond length कति हुनुपर्ने, 1.5 हो। Double bond length carbon to carbon double बोन्डको bond length 1.3 हुनुपर्ने। तर एक्सपेरिमेन्टल्ली बेन्जिनको चाहिँ carbon to carbon bond length हरेक यो कार्बनदेखि यो कार्बनको बोन्ड लेन्थ पनि कति आयो अरे, वान पोइन्ट कति नाइन थ्री नाइन होइन, 1.39 आयो अरे। डबल बोन्डेड कार्बनको बोन्ड लेन्थ पनि 1.39 आयो अरे। सिङ्गल बोन्डेड कार्बनको बोन्ड लेन्थ पनि 1.39 आयो अरे। किन अरे भन्दा यो रेजोनेन्स भएको कारणले के स्ट्रक्चर त लास्टमा के हुँदो रहेछ, बेन्जिनको स्ट्रक्चर त यो र यो चाहिँ एकदमै छिटो चेन्ज भइरहेको हुँदो रहेछ कि यो स्ट्रक्चर र यो स्ट्रक्चर भनेको यो रेजोनेटिङ स्ट्रक्चर हो, यो स्ट्रक्चर र यो स्ट्रक्चर एक आपसमा के हो यति छिटो चेन्ज भइरहेको हुँदो रहेछ नि। कम्पाउन्ड त कस्तो देखिँदो रहेछ भन्नुहोस् त, कम्पाउन्ड त लास्टमा हेर्दाखेरि त रेजोनेन्स हाइब्रिड जस्तो पो देखिँदो रहेछ क्या, बुझ्नुभयो? सातवटै कलर के हो अरे हाम्रो नेचरमा भएको भिआइबिजिवाइओआर यस्तो हामीले पढाएको थियौँ नि लास्टमा। जस्तै एउटा सर्कल छ अरे, सर्कुलर पेपर छ अरे, यहाँदेखि यहाँसम्म भाइलेट कलर, इन्डिगो, अनि के हो ब्लू, भिआइबिजिवाइओआर कलर चाहिँ यसलाई एकदमै छिटो घुमाइदियो भने लास्टमा यो बोर्ड कस्तो देखिन्छ भन्नुहोस् त। हुन त के हो सातवटै रङ थियो, भाइलेट ब्लू इन्डिगो के हो भिआइबिजिवाइओआर जम्मै कलर त, तर बेसरी घुमाइदियो भने त कस्तो निलो निलो स्काई कलर जस्तो देखिन्छ, त्यस्तै भयो अरे के। हुन त के हो दुईवटा स्ट्रक्चर थियो अरे, तर यो दुईवटा स्ट्रक्चर यति छिटो चेन्ज हुन्छन् रे कि एउटा रेजोनेन्स हाइब्रिडको स्ट्रक्चर मात्र के हो हामीले एक्सपेरिमेन्टल्ली क्याच गर्न सक्ने चाहिँ कुन चाहिँ स्ट्रक्चर मात्र समाउन सक्छौँ रे हामीले, यो रेजोनेन्स हाइब्रिड मात्र समाउन सक्छौँ रे। भनेपछि हामीले बेन्जिन पढ्ने भनेको के हो, यो स्ट्रक्चर बेन्जिनको के हो, यो प्र्याक्टिकल स्ट्रक्चर होइन कि हामीले बेन्जिनको स्ट्रक्चर चाहिँ रेजोनेन्स हाइब्रिड भनेर बुझ्नुपर्दछ है। यो पनि स्ट्रक्चर बेन्जिनको पनि हो, यो पनि स्ट्रक्चर बेन्जिनको हो, तर हामीले बेन्जिन बनाउँदा चाहिँ कुन चाहिँ स्ट्रक्चर बनाउने रे, यो रेजोनेटिङ स्ट्रक्चर हो भने, तर हामीले चाहिँ के भयो मान्यता दिएको स्ट्रक्चर चाहिँ यो हो। कुरा बुझिरहनु भएको छ? यो पाई बोन्डमा भएको पाई इलेक्ट्रोनको डिलोकलाइजेसनले गर्दाखेरि एक ठाउँमा नबस्ने भएको कारणले के हो बेन्जिनको स्ट्रक्चर यस्तो हुन जान्छ। अनि यो कार्बन टु कार्बनको बोन्ड लेन्थ चाहिँ कति हुन गयो अरे, न सिङ्गल बोन्ड हो, घरि सिङ्गल बोन्ड जस्तै यो जस्तै फेरि पनि म बुझाउँछु, यो बुझ्नुपर्ने कुरा छ कि यहाँ एकदमै कन्सेप्चुअल कुरा छ। हेर्नुहोस् है, घरि डबल बोन्ड यता भए जस्तो देखिन्छ, घरि डबल बोन्ड छैन, घरि यहाँ डबल बोन्ड आउँछ, घरि यहाँ सिङ्गल बोन्ड आउँछ, घरि यहाँ डबल बोन्ड आउँछ, घरि यहाँ सिङ्गल बोन्ड आउँछ, घरि यहाँ डबल बोन्ड आउँछ, घरि यहाँ सिङ्गल बोन्ड आउँछ। यो कुरा बुझिरहनु भएको छ? हेर्नु, घरि यहाँ डबल बोन्ड छ, घरि यहाँ छैन, घरि यहाँ डबल बोन्ड छ, यहाँ घरि छैन। भनेपछि रेजोनेन्स हाइब्रिड बनाउँदा चाहिँ कस्तो फिल भयो अरे भन्नुहोस् त, फिल भयो क्या रेजोनेन्स हाइब्रिड चाहिँ कस्तो निस्क्यो अरे भन्नु त, एकदमै छिटो यो रेजोनेटिङ स्ट्रक्चर एकदमै इन्टरचेन्जेबल, एकदमै के हो एकदमै स्पिडले इन्टरचेन्ज भइरहेको हुन्छ र यो स्ट्रक्चर के हो एकदमै छिटो छिटो स्ट्रक्चर चेन्ज गरेर हुन्छ बेन्जिनले। यो स्ट्रक्चर एकदमै छिटो छिटो चेन्ज गरेर भएको हाम्रो मान्छेको आँखाले अथवा चाहिँ हामीले चाहिँ के मात्र क्याच गर्न सक्यो भने यो स्ट्रक्चर मात्र देख्यो अरे क्या हाम्रो आँखाले चाहिँ। हाम्रो आँखाले देख्यो भन्दा यही स्ट्रक्चरै हुन्छ क्या। बेन्जिनको स्ट्रक्चर भन्ने त के हो? पार्सियल डबल बोन्ड चाहिँ के हुँदो रहेछ, वरिपरि यो डबल बोन्ड त जताततै पाइँदो रहेछ है भन्ने पार्सियालिटी के हो डेभलप भयो डबल बोन्डको। भनेपछि न कार्बन टु कार्बन, यो कार्बन र यो कार्बन, यो कार्बन र यो कार्बनको बिचमा बोन्ड लेन्थ चाहिँ न 1.3 पो न 1.5 पो, लास्टमा कति पो भइदियो अरे 1.39 भइदियो अरे। किनकि पार्सियल डबल बोन्ड बिट्विन के हो कार्बन एटम्स चाहिँ पार्सियल डबल बोन्ड सेट भयो अरे। कुरो बुझ्नुभयो? ल योभन्दा धेरै भनिनँ, यो एउटै कुरोलाई 10 चोटि भनेर मिठो पनि हुँदैन, झिँझो लाग्छ होइन त। ल बुझ्नुभयो होला। There is partial double bond present between all carbon in benzene भन्ने चाहिँ कसले पत्ता लगायो अरे? मोडर्न साइन्सले पत्ता लगायो। केकुलेलाई थाहा थिएन अरे। केकुलेले चाहिँ यति मात्र भनिदियो अरे, घरि बेन्जिनको चाहिँ के भयो कार्बनको बिचमा बोन्ड लेन्थ चाहिँ एक्सपेरिमेन्टली 1.39 आयो, यो कसरी होला भनेर केकुलेले चाहिँ के भन्यो अरे, डबल बोन्डको पोजिसन चाहिँ चेन्ज भइरहन्छ होला, त्यही कारणले चाहिँ बोन्ड लेन्थ चाहिँ 1.39 भएको भनेर केकुलेले सपोज गरिदियो अरे। तर मोडर्न साइन्सले चाहिँ रेजोनेन्स हाइब्रिडको बोन्ड लेन्थ चाहिँ 1.39 हुन्छ पार्सियल डबल बोन्ड सेट भएको कारणले। बेन्जिनमा पार्सियल डबल बोन्ड रेजोनेन्सको कुरा चाहिँ रेजोनेन्सको कारणले हो क्या। यो रेजोनेन्सको कारणले के हुँदो रहेछ, पाई इलेक्ट्रोनहरू डिलोकलाइजेसन हुँदो रहेछ। रेजोनेन्स भनेको डिलोकलाइजेसन अफ के हो, पाई बोन्ड, पाई इलेक्ट्रोन हो। रेजोनेन्स भन्ने के हो, मोडर्न साइन्सको पछि कुरा आएको हो है त। ल अब प्रिपरेसन अफ बेन्जिनमा जाउँ। छिटो छिटो सोडियम बेन्जोएट, सोडियम बेन्जोएट भनेको के हो, बेन्जोइक एसिड भनेको के हो ल भन्नुहोस्। बेन्जोइक एसिड भनेको के हो, बेन्जिनको माथि सिओएच, यो भनेको बेन्जोइक एसिड। अब एउटा हाइड्रोजन केले रिप्लेस गर्यो भने, सोडियमले रिप्लेस गर्यो भने के हो, सोडियम बेन्जोएट भन्छ। सोडियम बेन्जोएटलाई एनएओएच र सिओसँग राखेर हिट गरिदियो भने, एनएओएच र सिओसँग राखेर हिट गरिदियो भने के हुन्छ, डिकार्बोजाइलेसन रियाक्सन हुन्छ। डिकार्बोजाइलेसन भनेको के हो, या कार्बन डाइअक्साइड निस्किन्छ अथवा कार्बोजाइलिक ग्रुप निस्किन्छ। यता हेर्नुहोस् त, यसमा के छ, एनएओएच र सिओसँग राखेर हिट गरिदियो भने डिकार्बोजाइलेसन रियाक्सन। ल हेर्नु है त, एनए र एनए मिलेर के NO2 बन्यो, अनि यहाँ सिओओ र एउटा गरेर NO2CO3 बन्यो। Na2 एउटा कार्बन तिनवटा अक्सिजन भने CO3 भयो, NO2CO3 निस्क्यो। ल निस्किँदाखेरि त कस्तो स्ट्रक्चर हुन्छ ल भन्नुहोस् त। NO2CO3 निस्क्यो भने त के हुन्छ, यो हरेकको वरिपरि एउटा एउटा हाइड्रोजन हुन्छ, तर यो सिओएनए नै हटेपछि यहाँ एउटा हाइड्रोजन छ, छँदै छैन। भनेपछि यो हाइड्रोजन चाहिँ कतातिर आएर बस्दो रहेछ, यो हाइड्रोजन चाहिँ कतातिर आएर बस्दो रहेछ, ऊ यहाँ आएर बस्छ क्या। कुरो बुझ्नुभयो होला तपाईँहरूले है त। यो हाइड्रोजनको चाहिँ काम के हो भन्ने भयो कि अरू सबै चाहिँ NA2CONA नै निस्क्यो भने त्यहाँ यहाँ हरेक कार्बनसँग हाइड्रोजन छ, तर यो कार्बनसँग चाहिँ एउटा हाइड्रोजन छैन कि यो। भनेपछि त यहाँ चाहिँ के आएर बस्छ, ऊ यो हाइड्रोजन आएर बस्छ, यो हाइड्रोजन आएर बस्छ। कुरो बुझ्नुभयो? यो सजिलोको लागि भनेको मैले। के भन्दो रहेछ, बेन्जिन भन्दो रहेछ। बेन्जिन बनाउने सबैभन्दा पहिलो तरिका भनेको के हो, from sodium benzoate decarboxylation reaction भनेको के हो, कार्बोजाइलिक ग्रुप के हुँदो रहेछ, हट्दो रहेछ क्या। कार्बोजाइलिक ग्रुप भनेको के हो, यो कार्बोजाइलिक एसिडको डेरिभेटिभ भनेको सोडियम सिओएनए हो। यो सिओएनए हट्नु भनेको के हो, यो सिओओ हट्नु भनेको डिकार्बोजाइलेसन हो क्या। सिओ हट्नु भनेको के हो, कार्बोजाइलिक पार्ट हट्नु भनेको के हो, कार्बोजाइलिक पार्ट हट्नु भनेको डिकार्बोजाइलेसन रियाक्सन हो। डिकार्बोजाइलेसन रियाक्सनबाट पनि बेन्जिन बन्यो है। अब अर्को छ, अब फ्रम फिनोल छ। फिनोल भनेको के हो, बेन्जिनको टाउकोमा ओएच भन्ने बित्तिकै के हो, बेन्जिनको टाउकोमा ओएच भनेको फिनोल हो। फिनोललाई चाहिँ जिङ्कसँग, जिङ्क डस्ट जिङ्कसँग राखेर हिट गरिदियो भने के हुन्छ ल भन्नुहोस् त। जिङ्कसँग राखेर हिट, ए तपाईँलाई थाहा छ नि यो हरेक बेन्जिनको यहाँ हरेकको कार्बनमा एचएच हुन्छ। यो बनाउनु पर्दैन, यो बोन्ड लाइन मैले अघि भनिसकेँ नि, यहाँ आफै बुझ्नु पर्छ एउटा एउटा हाइड्रोजन छ भनेर। तर यहाँ चाहिँ कि यो कार्बनमा चाहिँ के छ, एउटा ओएच, यसमा चाहिँ यो हाइड्रोजन डाइरेक्टली कनेक्टेड छैन, यसमा चाहिँ के छ, ओएच ग्रुप एट्याच छ। अब जेडएन र ओ मिलेर बाहिर निस्केर के हुन्छ, जेडएन र ओ मिलेर चाहिँ जेडएनओको फर्ममा चाहिँ बाहिर निस्क्यो होइन, जेडएनओ। अब बाँकी चाहिँ के रह्यो, एच मात्र भयो। एच चाहिँ के हुन्छ, यहाँ कनेक्टेड हुन्छ, एच चाहिँ के हुन्छ, यहाँ कनेक्टेड हुन्छ। एच लेख्न जरुरी छ बोन्ड लाइनमा, छैन भन्न खोजेको छैन। फेनोलबाट नि के हो, जिङ्क डस्टसँग राखेर हिट गर्ने, फिनोललाई जिङ्क डस्टसँग राखेर हिट गरिदियो भने पनि के हुँदो रहेछ, के बन्दो रहेछ? बेन्जिन बन्दो रहेछ। फ्रम एसेटाइलिन, इथाइन भनेको यो इथाइन एसेटाइलिन यो हो नि त। यहाँ तिनवटा मोलिक्युल अफ के लेखेको छ हेर्नु त, यहाँ एउटा, यहाँ एउटा के छ? असेटाइलिन छ, यहाँ एउटा असिटाइलिन ग्रुप छ, यहाँ अर्को असिटाइलिन छ, यहाँ एउटा असिटाइलिन, अर्को एसिटाइलिन छ, होइन त। भनेपछि हेर्नु न, यो ट्रिपल बोन्डको एउटा सिग्मा बोन्ड, दुईवटा पाई बोन्ड, एउटा पाई बोन्ड चाहिँ यहाँ बिचमा कार्बन टु कार्बनको के हुँदो रहेछ, यहाँ बोन्डिङै छैन भने चाहिँ एउटा पाई बोन्ड चाहिँ के आउँदो रहेछ, यो कार्बन र कार्बनको बिचमा आउँदो रहेछ। यो एउटा पाई बोन्ड चाहिँ यो कार्बनको बिचमा आउँदो रहेछ, एउटा पाई बोन्ड चाहिँ यो कार्बनको बिचमा आउँदो रहेछ। यो कसरी मिलाएर एरेन्ज गरे हो के, किन यसरी एरेन्ज, यो हेक्जागन बनाएर अरेन्ज गरेको, बेन्जिन बनाउन लागि सजिलो हुन्छ भनेर के हो मैले हेक्जागन सेपमा अरेन्ज गरेको। यो त बुझ्नु भएको छ तपाईँले, के हो केही पनि होइन, दुईवटा पाई बोन्ड हुन्छ। इथाइनमा के छ, इथाइनमा दुईवटा पाई बोन्ड हुन्छ, एउटा पाई बोन्ड चाहिँ के हुँदो रहेछ, सिफ्ट भएर के हुँदो रहेछ, के हुन्छ, कार्बन र कार्बन बोन्डै नभएकोतिर बोन्ड बनाउन, एउटा सिग्मा बोन्ड बनाउन जाँदो रहेछ है त। त्यसरी गरेर इथाइनमा चाहिँ के गर्नुपर्ने छ भने इथाइनलाई चाहिँ कहाँनिर पास गर्ने, रेड हट कपर ट्युब कि आइरन ट्युब, एकदमै तातो फलाम कि के हो, कप्पर चाहिँ के हो, 450 डिग्री सेल्सियसको आइरन र कप्पर ट्युबमा चाहिँ इथाइन ग्यासलाई चाहिँ के हो त्यहाँबाट पास गरिदियो भने के हो अरे, यो एकदमै रेड हट कप्पर ट्युब कि आइरन ट्युबमा चाहिँ यहाँबाट चाहिँ इथाइन ग्यासलाई पास गरिदियो भने चाहिँ के हुँदो रहेछ, इथाइन ग्यासलाई पास गरिदियो भने के हुँदो रहेछ, यो ट्युबबाट इथाइन ग्यासलाई पास गरिदियो भने के बन्दो रहेछ, बेन्जिन बन्दो रहेछ, बेन्जिन बन्दो रहेछ। के भन्यो, बेन्जिन भन्यो। कुरा बुझ्नुभएछ? 450 डिग्री सेल्सियस चाहिन्छ अरे टेम्परेचर है त। अर अब यो चाहिँ हामीले ठ्याक्कै कसरी चाहिँ एकदमै सजिलो तरिकाले के हो डायग्रामेटिकल्ली चाहिँ बेन्जिन कसरी बनाउँछ भनेर चाहिँ के हो एकदमै स्ट्रक्चरली हेरेको, तर डाइरेक्ट लेख्न चाहिँ पनि सिधै सकिन्छ। यहाँ 3 मोलिक्युल अफ के हो, 3 मोल अफ के लेखेको छ, 3 मोलिक्युल अफ इथाइन युज भएर चाहिँ कति चाहिँ मोलिक्युल अफ बेन्जिन बन्दो रहेछ, 1 मोलिक्युल अफ बेन्जिन भन्छ। सजिलो छ, यो पनि सजिलो छ। अब हामी केमिकल प्रपर्टिज अफ बेन्जिनतिर लाग्छौँ। एडिसन अफ हाइड्रोजन है त, फर्स्टमा छ हाइड्रोजन। यो बेन्जिनको स्ट्रक्चर अलि राम्रो देखेन है, बेन्जिनको चिटिक्क बनाउनु पऱ्यो है तपाईँहरूले त, तपाईँहरूले एकदमै चिटिक्क बनाउनु पर्दछ बेन्जिनको स्ट्रक्चर, एकदमै चिटिक्क यस्तो। यो पनि राम्रो छैन, अझ चिटिक्क बनाउने। यसलाई चाहिँ हाइड्रोजन ग्यास पास गर्ने अनि निकल अर प्लेटिनम क्याटालिस्ट हिट गर्ने, 200 कति डिग्री सेल्सियस जति हिट गर्नुपर्छ होला, 200 डिग्री सेल्सियस जति गर्नुपर्छ है त। यो हिट मात्र साइन लेखे पनि हुन्छ, केही फरक पर्दैन है। बेन्जिनलाई हाइड्रोजनसँग राखेर निकल र प्लेटिनम क्याटालिस्ट युज गर्यो भने, हिट गरिदियो भने चाहिँ के हुँदो रहेछ, साइक्लोहेक्सेन बन्दो रहेछ। साइक्लोहेक्सेन ल तपाईँलाई अलिकति बुझ्न गाह्रो भयो भने यो बेन्जिन हो नि, यो बेन्जिन हो नि, एउटा रेजोनेटिङ स्ट्रक्चर हो नि त, मैले बुझाउनको लागि मात्रै रेजोनेटिङ स्ट्रक्चर बनाइदिएको है त। प्लस हाइड्रोजन गरेको छ। हिट गरिदियो भने के हुन्छ ल भन्नुहोस् त, हिट गरिदियो भने यो पाइबोन्डहरू के हुन्छ, ब्रेक हुन्छ, यो पाइबोन्डहरू गायब हुन्छ। पाइबोन्डहरू के हुँदो रहेछ सुरुमा हिट गरिदियो भने के हुँदो रहेछ, पाइबोन्डहरू गायब हुन्छ, पाइबोन्डहरू गायब हुन्छ, यस्तो यस्तो बन्छ, पाइबोन्डहरू गायब हुन्छ, यस्तो यस्तो बन्छ। अब हेर्नु त, यो पाइबोन्ड गायब भएको त बुझ्नुभयो, अझ मैले यहाँ बनाएको अलिकति हटेन होइन, पाइबोन्ड गायब भयो होइन त। पाइबोन्ड गायब भनेपछि त के हो, एउटा एउटा हाइड्रोजन मात्र छ, एउटा एउटा हाइड्रोजन मात्र छ, स्ट्रक्चरल फर्मुला बनाएको एउटा एउटा हाइड्रोजन छ। अब यो कार्बनलाई पुग्यो त, हाइड्रोजन पुग्यो त्यो कार्बनलाई, यो कार्बनमा कतिवटा बोन्ड भयो वरिपरि, एउटा दुईवटा तिनवटा पुग्यो भनेपछि के आउँछ, यो हाइड्रोजन यहाँ छवटा हाइड्रोजन, एउटा हाइड्रोजन चाहिँ यहाँ आएर बस्छ, एउटा हाइड्रोजन, अर्को हाइड्रोजन यहाँ आएर बस्छ, वरिपरि हरेक कार्बनको वरिपरि चारवटा बोन्ड बनाउनु पऱ्यो नि त। त्यही भएर के हुँदो रहेछ, सुरुमा चाहिँ पाई बोन्ड ब्रेक हुँदो रहेछ, पाई बोन्ड गायब हुन्छ। अनि पाई बोन्ड गायब भएपछि त गाह्रो भएको के अरे घटेको पाई बोन्डको चाहिँ भरपाई गर्नको लागि त हाइड्रोजन त आउनु पऱ्यो नि त। यो हटाएपछि त कार्बनको वरिपरि के हो, तिनवटा बोन्ड भएपछि त एउटा हाइड्रोजन त के हो, यसो गरेर आउनु परेन, यसो गरेर एउटा हाइड्रोजन चाहिँ, हाइड्रोजन त हामीले त्यो रियाक्सनमा राखेको छौँ नि त। कुरो बुझ्नुभयो? ल बुझ्नुभयो। बेन्जिनबाट के हो, हिट गरिदियो भने हाइड्रोजन, बेन्जिनलाई हाइड्रोजनसँग राखेर रियाक्ट गर्यो in presence of catalyst nickel र प्लेटिनम गऱ्यो भने के भन्दो रहेछ, साइक्लोहेक्सेन भन्दो रहेछ। यो बुझ्नु भएको छ, यो स्ट्रक्चरलाई साइक्लो किन भनेको, साइक्लिक स्ट्रक्चर छ। अनि कतिवटा कार्बन चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, कुरो बुझ्नुभयो, साइक्लोहेक्सेन। अब एडिसन अफ हालोजन, त्यस्तै नै हो। हाइड्रोजन छ भने साइक्लोहेक्सेन बन्थ्यो। अब हेलोजन छ भने चाहिँ कहाँ हेलोजन छ भने यहाँ एउटा हाइड्रोजन हुन्छ भनेपछि पाई बन्ड हराएपछि यहाँ एउटा सिएल बन्छ, हरेकमा सिएल सिएल आउँछ, सिएल सिएल आउँछ। बुझ्नु भएको छ नि? क्लोरिन चाहिँ इन प्रेजेन्स अफ सनलाइट गरे पुग्छ है त। बेन्जिनलाई क्लोरिनसँग रियाक्ट गरौँ नि in presence of sunlight, H nu हो यो। यो भनेको के हो? सनलाइटै हो। यो सनलाइट मात्र लेखे पनि हुन्थ्यो। बुझ्नु भएको छ? म नबुझ्ने मान्छेलाई एकचोटि फेरि भन्छु, यो बेन्जिनको एउटा स्ट्रक्चर हो नि, रेजोनेटिङ स्ट्रक्चर हो। क्लोरिन र sunlight, reaction with chlorine in presence of sunlight गऱ्यो भने सुरुमा के हुन्छ र? सुरुमा के हुन्छ? यो पाई बोन्ड गायब हुन्छ। पाई बोन्ड गायब भएपछि त अब हरेक कार्बनलाई एउटा बोन्ड पुगेन भनेपछि के हो? अब सिएल आउँछ। हरेकमा के आउँछ? Cl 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 Cl। यो हाइड्रोजन लेख्नु बोन्ड लाइन फर्मुलामा हाइड्रोजन लेख्नु पर्दैन भनेर के हो? हाइड्रोजन नलेखेको कुरा बुझ्नु। यसमा के छ? यो बेन्जिनै हो, बेन्जिनबाट बनेको हो, बेन्जिनबाट बनेको चिज हो। अनि कतिवटा क्लोरिन छ? 6वटा हेक्जा क्लोराइड छ। यसको नाम बिएचसी हो। कुरा बुझ्नु भयो है। बेन्जिनलाई in presence of reaction with chlorine, when benzene is reacted with chlorine in presence of sunlight, then we get benzene hexachloride. अब इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हामीले पढ्यो। अब electrophilic substitution reaction very very important, यो एकदमै धेरै चाहिँ के हुन्छ, कमन छ कि एकदमै। किन चाहिँ electrophilic substitution reaction is very very common in case of benzene भनेर चाहिँ तपाईँले बुझ्नुपर्दछ। त्यो बुझ्नको लागि पहिला इलेक्ट्रोफाइल के हो भनेर बुझ्नु। इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभली चार्ज स्पेसिस अथवा इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हो क्या। जस्तै BF3 मा हेर्नु न, BF3 को स्ट्रक्चर यस्तो यस्तो हुन्छ होइन त। बोरोनको सबभन्दा बाहिर कतिवटा भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? तिनवटा हुन्छ। तिनवटा नै के हो? बोन्डिङमा युज भएको छ। बोरोनको वरिपरि कतिवटा इलेक्ट्रोन छ ल यसमा भन्नुहोस् त? बोरोनको वरिपरि कतिवटा इलेक्ट्रोन? दुईवटा दुईवटा दुईवटा, छवटा छ। अक्टेट फुलफिल गर्नको लागि दुईवटा इलेक्ट्रोन अझ चाहिएको छ। बोरोनसँग यो स्ट्रक्चर BF3 मा बोरोनसँग कतिवटा इलेक्ट्रोन भइरहेको छ? छवटा इलेक्ट्रोन भइरहेको छ टोटल। तर आठवटा चाहिन्छ भनेपछि यो इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हो, इलेक्ट्रोन डेफिसियन्ट हो। त्यसै गरी AlCl3 पनि इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस, FeCl3 पनि के हो? इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हो। इलेक्ट्रोन अक्टेट फुलफिल भएको छैन क्या यिनीहरूको। अथवा इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभली चार्ज स्पेसिस हो। इलेक्ट्रोन कता छ भनेर खोज्दै खोज्दै दगुर्दै दगुर्दै हिँड्ने स्पेसिस हो क्या। के हो अरे? इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभली चार्ज स्पेसिस हो। इलेक्ट्रोफाइल नामै हेर्नुहोस् न, इलेक्ट्रोफाइल, इलेक्ट्रो भनेको इलेक्ट्रोन, फाइल भनेको के हो? फिलिक भनेको के हो? अट्र्याक्सन। इलेक्ट्रोनतिर अट्र्याक्ट हुने, इलेक्ट्रोनतिर अट्र्याक्ट कस्तो चिजहरू हुन्छ? पोजिटिभली चार्ज स्पेसिसहरू के हुन्छ? इलेक्ट्रोनको प्रति आकर्षित हुन्छन्। इलेक्ट्रोफाइल किन भनेको त बुझ्नुभयो। इलेक्ट्रोफाइल भनेको के रहेछ? पोजिटिभ चार्ज स्पेसिस अथवा इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस है त। यो पनि भयो। अनि बेन्जिनमा अब बेन्जिनको तपाईँले स्ट्रक्चर हेर्नुभयो भने कतिचोटि हेर्नु स्ट्रक्चर, हे स्ट्रक्चर कति हेर्नु हेर्नुहोस् त, pi electron pi electron pi electron, स्याउ स्याउ इलेक्ट्रोन। पाई इलेक्ट्रोन भनेको के हो? एकदमै डिलोकलाइज भइरहेको छ नि। तपाईँको इलेक्ट्रोफाइल एउटा यसो हेर्नुहोस्, एच प्लस एच प्लस आउँदै थियो अरे, बाटोमा हिँड्दै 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 थियो अरे, यसो हेरेको त बेन्जिनकोतिर आँखा यसो गएको त इलेक्ट्रोन त स्याउ स्याउ घुमेको घुमे घुमेको घुमे, ओहो कति धेरै फ्री इलेक्ट्रोन, वा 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 वा, इलेक्ट्रोन इलेक्ट्रोन भनेर के भयो? एकदमै के भयो अरे? अट्र्याक्टेड भयो अरे, अट्र्याक्टेड भयो अरे। कुरो बुझिरहनु भएको छ? त्यो भएर रियाक्सन हुने हो क्या। इलेक्ट्रोफाइल चाहिँ के हो? इलेक्ट्रोफाइल भनेको एच प्लस कतातिर अट्र्याक्टेड भयो अरे? बेन्जिनको पाई इलेक्ट्रोनतिर एकदमै अट्र्याक्ट भएको कारणले रियाक्सन हुन्छ क्या। जब अट्र्याक्सन हुन्छ अनि तब पो ठोक्किन जान्छ, अनि पो रियाक्सनतिर जान्छ। म जान्छु बेन्जिनतिर रिङ बनाउन भनेर कुर्र कुदेर जान्छ होइन। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस। अब बेन्जिनमा पाइ नै पाइ इलेक्ट्रोन के हो अरे? पाइ नै पाइ इलेक्ट्रोन स्याउ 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 घुमेको घुमे गरेको देखेपछि त एच प्लसको मनले मानेन, नाइ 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 म त गएँ गएँ गएँ, म रियाक्सनतिर गएँ, म बेन्जिनतिर गएँ, जोडिन गएँ। कुरा बुझ्नुभयो? त्यही भएर इलेक्ट्रोफिलिक रियाक्सन के हुन्छ? Is very common in benzene. किन भन्नुहोस् त? किन? पाई इलेक्ट्रोनले गर्दाखेरि। बेन्जिनमा के हुँदो रहेछ? पाई इलेक्ट्रोन भएको कारणले। ल अब हेलोजिनेसनतिर जाउँ ल।
अब हेलोजिनेसन, पहिलो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको फर्स्ट नम्बरमा हेलोजिनेसन रियाक्सन। यदि बेन्जिनलाई तपाईँले क्लोरिनसँग रियाक्ट गराउनु पर्यो, गराउनु भयो इन प्रेजेन्स अफ AlCl3। यो AlCl3 भनेको के हो? AlCl3 भनेको के हो? इलेक्ट्रोफाइलै हो। यो AlCl3ले के गर्छ भने, ल हेर्नुहोस्, यहाँ Cl2 छ, यहाँ AlCl3 छ। AlCl3 भनेको के हो? यसलाई इलेक्ट्रोन पुगेको छैन, यो एल्युमिनियमको अक्टेट फुलफिल भएको छैन। यसले के गर्दैछ? यो Cl2 भनेको, ल हेर्नु है, Cl2लाई के गर्छ? टुक्राउन खोज्छ क्या। ए Cl यसो गर्न सक्छ, यसो गर न त Cl, यसो गर, तिमीहरू दुईजना Cl रहेछौ है, तिमीहरू दुईजना Cl कस्तो मिलेर इलेक्ट्रोन बाँडेर बसेको रहेछ। यो क्लोरिनलाई चाहिँ के गर्दो रहेछ? यो एल्युमिनियमले उक्साउँदो रहेछ। यसो गर, तिमीले यो बोन्डको, यो सिङ्गल बोन्डमा, सिङ्गल बोन्ड के अरे, यो सिङ्गल बोन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईवटा इलेक्ट्रोन हुन्छ सेयर। तिमी यो दुईटै इलेक्ट्रोन लिइदेऊ, के अरे यो दुईटै इलेक्ट्रोन लिइदेऊ अनि म कहाँ आउँ भनेर एल्युमिनियमले उक्साउँदो रहेछ। के गराउनु खोज्दो रहेछ त? यो बोन्ड चाहिँ के भन्दो रहेछ? हेटेरोलाइटिक बोन्ड फिसन भनिन्छ यसलाई। यो क्लोरिन र यो क्लोरिनले बराबर एउटा एउटा इलेक्ट्रोन सेयर गरेर एउटा सिङ्गल कोभालेन्ट बोन्ड बनाएको थियो। यो एल्युमिनियमले के गर्दो रहेछ? मसँग यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो AlCl3 भनेको, मसँग इलेक्ट्रोन छैन हेर, क्लोरिनलाई के भन्दो रहेछ? तिमी बोन्ड ब्रेक गर अनि यो क्लोरिनलाई इलेक्ट्रोन नदेऊ, Cl plus भयो, Cl के भयो अरे प्लस भयो, यो क्लोरिन चाहिँ के भयो? Cl minus भयो, तिमी म कहाँ आऊ, यो क्लोरिनलाई के गर्ने? बाई बाई गरिदियो। Cl2मा भएको एउटा क्लोरिनलाई चाहिँ के गरेर विश्वासघात गरिदियो, तिमी दुईवटा इलेक्ट्रोन उसको एउटा एक्स्ट्रा इलेक्ट्रोन लिएर म कहाँ आउँ भन्दो रहेछ। कुरो बुझ्यो? AlCl3 किन एड गर्दो रहेछ? AlCl3ले के गर्दो रहेछ? यो क्लोरिन, दुईवटा क्लोरिनको बिचमा दरार पैदा गर्दो रहेछ। Cl plus र Cl minus के हो? हेटेरोलाइटिक बोन्ड फिसन गर्दा Cl2लाई छुट्याउने काम गर्दो रहेछ। छुट्टेपछि के हुन्छ? यो AlCl3ले Cl माइनसलाई लिएर के भन्दो रहेछ? AlCl के बनाउँछ थाहा छ? AlCl4- बनाउँछ। अनि के चाहिँ भयो? Cl plus त के भयो? बिचरा, यो त बिचरा भयो। यो क्लोरिनको एउटा क्लोराइड एनायन, यसलाई क्याटायन भन्छ, पोजिटिभ चार्ज। Cl प्लसले चाहिँ बिचरा के भयो? एक्लै भौतारिँदै हिँड्ने हुन्छ। यो Cl plus चाहिँ के हो? भौतारिँदै भौतारिँदै हिँड्ने हुन्छ। उसले के देख्दो रहेछ? ओहो बेन्जिन देख्यो, बेन्जिनको त के हो? जताततै पाइनै पाइ इलेक्ट्रोन, स्याउनै स्याउ पाइ इलेक्ट्रोन। ऊ कतातिर जान्छ? बेन्जिनतिर जान्छ। हेर्नुहोस् न, मलाई एउटा मेरो साथी क्लोरिनले के विश्वासघात गर्यो, म तपाईँ कहाँ आउँछु नि है, तपाईँसँग धेरै इलेक्ट्रोन लिएर जाने कि रहेछ, तपाईँसँग धेरै इलेक्ट्रोन रहेछ भनेर के हुँदो रहेछ? के हुँदो रहेछ? बेन्जिनमा गएर के हुँदो रहेछ? बेन्जिनसँग धेरै पाइ इलेक्ट्रोन भएको कारणले बेन्जिनमा गएर अट्याच हुँदो रहेछ, बोन्ड बनाउँदो रहेछ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? अझ बुझ्नु, AlCl3ले के गर्दो रहेछ? Cl Clको बिचमा के हुँदो रहेछ? झगडा गराएर के हुँदो रहेछ? Cl Clलाई Cl plus र Cl माइनसलाई बनाउँदो रहेछ। Cl minus चाहिँ उसले AlCl3ले लिएर गएर AlCl4- बनाउँदो रहेछ। ल Cl plus बिचरा चाहिँ के हो? बेन्जिन बाटोमा एक्लै हिँडिरहेको बेलामा बेन्जिनको स्याउनै स्याउ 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 पाइ इलेक्ट्रोन देखेर अट्र्याक्ट भएर लास्टमा, ल अझ मैले बुझाउन खोजेँ, अझ यो बेन्जिन भयो, यहाँ हरेकमा के हुन्छ? हाइड्रोजन हुन्छ भन्ने त अब हरेकमा के हुन्छ? हाइड्रोजन हुन्छ। Cl plus के हो अरे? एक्लै हिँडिरहेको बेलामा के गर्दो रहेछ उसले? यो हाइड्रोजनलाई चाहिँ के गराउँदो रहेछ? यो हाइड्रोजनलाई सब्सटिट्युट गराउँदो रहेछ के। यो हाइड्रोजनलाई चाहिँ के, ए भाइ यार तिमी एकछिन बाहिर निस्क्यो, Cl plus भनेको त के हो? ए भाइ तिमी एकछिन बाहिर निस्क्यो यार, मेरो इलेक्ट्रोन खोसिएको छ, तिमी एकैछिन बाहिर जाऊ, म तिम्रो सट्टामा के हो? हाइड्रोजनको सट्टामा Cl आएर बस्दो रहेछ। त्यही भएर सब्सटिट्युट भएको H प्लसलाई किक आउट गरिदियो, H प्लसलाई आपत परेन। अब यो हाइड्रोजन चाहिँ के भयो? निस्किनु पऱ्यो। यो हाइड्रोजनको सट्टामा के आयो? यो Cl plus आयो। त्यो बुझ्नु, एउटा हाइड्रोजन चाहिँ के भयो? एउटा हाइड्रोजन बिचरा बाहिर फेरि के हुन्छ? बाहिर कसरी बस्छ? एउटा हाइड्रोजन फेरि बाहिर के हो? H plus भनेर बाहिर निस्किनु पऱ्यो। यो बेन्जिनको यो हाइड्रोजन चाहिँ के भयो? यो बेन्जिनको एउटा हाइड्रोजन चाहिँ के भयो? H plus बनेर बाहिर निस्किनु पऱ्यो। एउटा हाइड्रोजन H plus बनेर बाहिर निस्किनु पऱ्यो। अनि सोलुसनमा त Cl minus पनि त छ नि। यहाँ Cl2 चाहिँ केमा ब्रेक भएको छ अरे? Cl माइनसमा। अर्को Cl माइनससँग मिलेर HCl बनाउँछ। कुरो अलिअलि बुझ्नुभयो? यो भित्रको गहिरो कुरा हो। यदि विधि तपाईँहरूलाई चाहिन त चाहिँदैन थियो, त्यही भएर मलाई भन्न मन लाग्यो।
भन्न मन लाग्यो। के पनि होइन, सुरुमा के आउँदो रहेछ? AlCl3 किन हालेको रे? ल्युइस एसिड किन हालेको रे? यो ल्युइस एसिड हो, यो किन हालेको? AlCl3ले गर्दाखेरि के हुँदो रहेछ? Cl2लाई केमा चेन्ज गराउँदो रहेछ? Cl plus र Cl माइनसमा चेन्ज गराउँदो रहेछ। अनि Cl minus चाहिँ उसले लिएर जाँदो रहेछ, इलेक्ट्रोन भएको चिज चाहिँ AlCl3ले लिएर जान्छ। अनि Cl plus चाहिँ, Cl प्लसले चाहिँ कतातिर एट्याक गर्छ? Cl plus भनेको के हो? यी यता हेर्नु न, Cl plus भनेको इलेक्ट्रोफाइल हो क्या। यो इलेक्ट्रोफाइलले चाहिँ कता एट्याक गर्दो रहेछ? बेन्जिनमा गएर के हुँदो रहेछ? अट्याक गर्दो रहेछ, रियाक्सन गर्दो रहेछ। बेन्जिनमा भएको एउटा हाइड्रोजनलाई चाहिँ के गर्दो रहेछ? उसले रिप्लेस गर्दो रहेछ क्या। बेटर इलेक्ट्रोफाइल हो नि त, hydrogen H plus better electrophile हो कि Cl plus better electrophile हो ल भन्नुहोस् त? Cl plus हो नि त। रिप्लेस गरिदिन्छ, ए भाइ हाइड्रोजन त बाहिर निस्किँदा तेरो सट्टामा आएर बस्छ भनेर के हो? क्लोरिन आएर बस्दो रहेछ। अनि यो एच प्लसले चाहिँ एउटा Cl minus भेटेर HCl बनाउँदो रहेछ। कुरा बुझ्नुभयो? यो भित्री कुरा हो। त्यसै गरी Br2 लियो भने FeBr3, यो ल्युइस एसिड लिएको है, यसले यो एनहाइड्रस ल्युइस एसिड लिएको किन लिएको अरे? यसले चाहिँ इलेक्ट्रोफाइल प्रड्युस गर्नमा हेल्प गर्छ। इलेक्ट्रोफाइल भनेको यहाँ Br plus produce गराउँछ, इलेक्ट्रोफाइल भनेको यहाँ Cl plus produce गराउँछ है त। ल यो बुझ्नुभयो तपाईँले। अब नाइट्रेसन, यो स्पेलिङ के के भयो? यो नाइट्रेसन है, यो के हो अरे? यो नाइट्रेसन लेखेको हो मैले। नाइट्रेसन भनेको के हो? नाइट्रो ग्रुप एड गर्नु नाइट्रेसन भनेको। ल बेन्जिनलाई यदि तपाईँले कङ्क HNO3 भने कङ्क नाइट्रिक एसिडसँग conc H2SO4 sulphuric acid पनि एड गर्नुभयो बेन्जिनमा, अनि 0 to 60 degree Celsius है, 60 डिग्री सेल्सियसभन्दा माथि लगेपछि अर्कै प्रडक्ट बन्छ नि। लेस देन 60 डिग्री सेल्सियस गरिदिनु भयो भने नाइट्रोबेन्जिन बन्छ। यो नाइट्रोबेन्जिन कसरी बन्छ होला? कसरी बन्छ होला? यो सिधै घोक्नुभयो तपाईँले। तर के हुन्छ थाहा छ? Conc nitric acid plus conc sulphuric acid गऱ्यो भने के के बन्छ थाहा छ तपाईँलाई? एउटा HSO4 minus बन्छ, प्लस H2O बन्छ, अनि प्लस के हुन्छ? NO2 plus, यो नाइट्रोनियम आयन भन्छ नि। हो, यो के अरे? यो नाइट्रोनियम आयन भनेको यो इलेक्ट्रोफाइल हो नि त। यो इलेक्ट्रोफाइलले चाहिँ कहाँ अट्याक गर्छ अरे? यहाँ बेन्जिनको एउटा हाइड्रोजन, यहाँ हरेक ठाउँमा बेन्जिन, यहाँ पनि हाइड्रोजन, हाइड्रोजन, एउटा ठाउँ एउटा हाइड्रोजनलाई चाहिँ के गर्छ अरे उसले? रिप्लेस गरिदिन्छ। ए हाइड्रोजन तेरो सट्टामा म बस्छु यार भनेर यो हाइड्रोजनलाई चाहिँ एच प्लस बनाएर बाहिर निकालिदियो। अनि NO2 plus चाहिँ के हो? यी इलेक्ट्रोफाइल चाहिँ यहाँ आएर बस्यो। कुरो बुझ्नुभयो? NO2 HNO3मा NO2 निस्केपछि यहाँ के बाँकी भयो? HNO3मा NO2 निस्केपछि के बाँकी? OH बाँकी भयो। OH र यो निस्केको भर्खरै यहाँ निस्केको हाइड्रोजन यसो हेर्नु न, OH र H H2 पनि त्यही त हो नि, H2 हो। ल यो पनि बुझ्नुभयो। NO2 plus के हुँदो रहेछ? इलेक्ट्रोफाइल जेनेरेट हुँदो रहेछ। कङ्क HNO3 र कङ्क H2SO4 नै किन हाले अरे? फेरि बुझ्नुभयो होइन तपाईँहरूले? बुझ्नुभयो कि नबुझ्नुभयो? कङ्क HNO3 र कङ्क H2SO4 react गरेर के बन्दो रहेछ? NO2 plus भन्ने इलेक्ट्रोफाइल बन्दो रहेछ। यो इलेक्ट्रोफाइलले चाहिँ के हो? हाइड्रोजनलाई गएर रिप्लेस गर्दो रहेछ। हाइड्रोजन रिप्लेस भयो। त्यस्तै यदि तर 60 to 100 degree Celsius, 60 डिग्रीभन्दा माथि तर 100 डिग्रीभन्दा तल चाहिँ तपाईँले टेम्परेचर सेट गरिदिनु भयो भने चाहिँ के हुँदो रहेछ? NO2 group कहाँ, NO2 group, अर्को NO2 group पनि के हो? मेटा पोजिसन है। फेरि जता पायो त्यता होइन नि। Why NO2 group in nitrobenzene is meta directing भनेर यो 12 क्लासतिर पढ्नुपर्ने, अहिले के पनि तपाईँहरूलाई मतलब छैन। यति मात्र बुझ्ने, 60 डिग्री सेल्सियससम्म टेम्परेचर सेट गरेको रहेछ भने चाहिँ एउटा मात्र NO2 group आउँछ। अनि 60 to 100 गऱ्यो भने अर्को इलेक्ट्रोफाइल पनि आउँछ। फेरि यहाँनिर NO2 नलेख्नु नि हुँदैन, जहिले पनि के हो अरे? एउटा एक पोजिसन, एउटा वान पोजिसनमा छ भने 1 2 3 पोजिसनमा आउँछ, अर्को कुन आउँछ? यो वान भएपछि 1 2 3 पोजिसनमा अर्को NO2 group आउँछ, अर्को 4 5 यो पोजिसनमा आउँछ, अहिले पछि आउँछ है। यो 60 to 100 degree सेल्सियससम्म टेम्परेचर सेट गरिदियो भने दुईवटा नाइट्रो ग्रुप चाहिँ बेन्जिनमा आएर एट्याच हुन्छ, 1 र 3 पोजिसनमा। अर्को नाइट्रो ग्रुप चाहिँ के हो? 3 पोजिसनमा आएर अट्याच हुन्छन् है। यहाँ पनि हुँदैन, यो 4 पोजिसनमा, यो अर्थो र पारा पोजिसनमा होइन, मेटा पोजिसनमै आउँछन् क्या, मेटा पोजिसनमा आउँछन्। तपाईँहरूलाई थाहा छ नि, यो 1 पोजिसन मान्नुभयो भने यो फङ्सनल ग्रुप NO2को लागि यो कार्बनलाई 1 पोजिसन मान्नुभयो भने 1 2 3 पोजिसनमा जहिले पनि मेटा पोजिसन हुन्छ। यो पोजिसन भनेको के हो? फोर्थ पोजिसन भनेको के हो? यो पारा पोजिसन हुन्छ। यो पोजिसन पनि के हो? यो पनि मेटा पोजिसनै हो। यताबाट गर्दाखेरि 3 नै पोजिसन हो नि त। यो चाहिँ के हो? यो 2 सेकेन्ड पोजिसन चाहिँ के, 1 र 2 पोजिसन चाहिँ के हुन्छ? यो चाहिँ अर्थो पोजिसन, केही पनि होइन। फेरि भन्छु म, जस्तै एउटा फङ्सनल ग्रुप NO2 छ, यो पोजिसन र यो पोजिसनलाई अर्थो पोजिसन भन्छ, अर्थो पोजिसन भन्छ। यो पोजिसन र यो पोजिसनलाई के भन्छ? मेटा पोजिसन भन्छ। यो पोजिसनलाई चाहिँ के भन्छ? पारा भन्छ। कुरो बुझ्नुभयो है? ल मैले मेटी पारा भन्छ।
ल हेर्नुहोस् त, यदि 60 to 100 degree Celsius temperature लगाइदियो भने के हुन्छ र? मेटा पोजिसनमा NO2 group आउँछ। भनेपछि यसको नाम के हुन्छ? मेटामा एम डाइनाइट्रोबेन्जिन भन्ने पनि हुन्छ, अथवा 1,3 के हो? 1,3 डाइनाइट्रोबेन्जिन जे भने नि हुन्छ। 1 पोजिसन र थर्ड पोजिसनमा दुईवटा नाइट्रो ग्रुप छ भने डाइनाइट्रोबेन्जिन प्लस H2 है त। अनि यदि तपाईँले 100 डिग्री सेल्सियसभन्दा पनि बढी टेम्परेचर लगाइदिनु भने चाहिँ के भन्छ? लगाइदिनु भयो भने चाहिँ के हुन्छ? तिनवटा NO2 group आउँछ 1, 3 र 5 पोजिसनमा। यो सबै मेटा पोजिसन हो नि। यो पोजिसनको हेरिकन, यो फङ्सनल ग्रुपको यो कार्बनको पोजिसन हेरिकन यो पनि के हो? मेटा पोजिसन हो, यो पनि मेटा पोजिसन भने 1, 3, 5मा के छ? 1, 3 र 5मा के छ भन्नुहोस् त? तिनवटा नाइट्रो ग्रुप छ, बेन्जिन हो नि त, बेन्जिन हो नि त, यो त बेन्जिन होइन र। 100 डिग्री सेल्सियसभन्दा माथि लगाइदिनु भने तिनवटा NO2 plus इलेक्ट्रोफाइलले हाइड्रोजनलाई, तिनवटा हाइड्रोजनलाई रिप्लेस गरेर 1,3,5 ट्राइनाइट्रोबेन्जिन भन्छ। अब सल्फोनेसन भनेको के हो? सल्फ्युरिक एसिडसँग रियाक्सन। सल्फ्युरिक एसिडसँग रियाक्सन भनेपछि यो पनि नबुझ्ने, SO3H आउँछ भनेर बुझ्ने। H2 त भन्छ भन्छ है त, H2 त भन्छ भन्छ। एउटा यहाँको हाइड्रोजन बाहिर गयो, यहाँको चाहिँ के हो? यहाँको चाहिँ के हो? H2SO4को चाहिँ बेन्जिनको एउटा हाइड्रोजन र H2SO4को चाहिँ के निस्किनु पऱ्यो? OH निस्केपछि के भयो? वाटर बन्ने हो नि त। बेन्जिनको एउटा हाइड्रोजन र कङ्क H2SO4को OH निक्लेर H2 बन्यो। H2SO4बाट ओ र एउटा ओ र एच घटेपछि के भन्छ होला भन्नुहोस्? H2SO4बाट एउटा ओ र एउटा एच घटेपछि के भन्छ होला? SO3H भन्छ। ए, यही त हो नि, यो सल्फोनिक ग्रुप हो क्या SO3H भनेको। कुरा बुझ्नुभयो? केही पनि नबुझ्ने। H2SO4बाट एउटा अक्सिजन एउटा हाइड्रोजन र बेन्जिनबाट के हो अरे? एउटा हाइड्रोजन निस्किएर H2 बन्यो। H2SO4बाट एउटा एच चाहिँ के हो? बाहिर निस्किँदो रहेछ भनेर बुझ्ने। SO3H group बन्दो रहेछ। H2SO4बाट माइनस OH गरेपछि के हुँदो रहेछ? SO3H group बन्दो रहेछ। यो SO3H भनेको सल्फोनिक ग्रुप हो। यो चाहिँ के हो? SO3H भनेको के हो? यो इलेक्ट्रोफाइल हो। SO3H भनेको इलेक्ट्रोफाइल हो। यो चाहिँ कतातिर सब्सटिट्युट गर्न जाँदो रहेछ? बेन्जिनको रिङको हाइड्रोजनलाई सब्सटिट्युट गर्दा चाहिँ यो चाहिँ बेन्जिन सल्फोनिक एसिड हो है त। SO3H भनेको के हो? इलेक्ट्रोफाइल हुन्छ यो केसमा। अब फ्रेडल क्राफ्ट अल्काइलेसन र फ्रेडल क्राफ्ट असाइलेसन सबैभन्दा इम्पोर्टेन्ट यो कुरा, यो रियाक्सन एकदमै भयानक इम्पोर्टेन्ट हो है। यो मैले पढाएको हरेक कुरा इम्पोर्टेन्ट हो, तर भए तापनि यो चाहिँ के हो? Very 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 important, Friedel Crafts alkylation र फ्रेडल क्राफ्ट असाइलेसन रियाक्सन। यसमा एउटा बेन्जिन लिने, एउटा हेलो अल्केन निक्ले। आरएक्स भनेको के हो अरे? अल्काइल हेलाइड वा हेलो अल्केन हो। यो हेलो अल्केन भनेको के हो? अल्केनमा के भएको अरे? एउटा हाइड्रोजन हटाएर एउटा हेलोजन एड गऱ्यो भने हेलो अल्केन हुने हो, हेलो अल्केन हुने। एउटा मात्र हुँदैन है, सधैँ पनि एउटा मात्र हुँदैन, मैले सजिलोको लागि मात्र भनेको। अल्केनबाट हाइड्रोजन गायब भएर हेलोजन एड गरेपछि के हुन्छ? हेलो अल्केन भन्छ, हेलो अल्केन भन्छ। आरएक्स भनेको के रहेछ? आरएक्स भनेको के हो? आरएक्स भनेको के हो? हेलो अल्केन, अल्काइल हेलाइड हो। यदि बेन्जिन is treated with के हुन्छ? Halo alkane in presence of anhydrous AlCl3 or FeCl3। Anhydrous भनेको के हो? वाटर प्रेजेन्ट नभएको। वाटर प्रेजेन्ट हुनु हुँदैन। फेरि वाटर प्रेजेन्ट भयो भने त AlCl3ले वाटरसँग रियाक्ट गरेर बस्छ। त्यही भएर के वाटर नभएको AlCl3 भन्न खोजेको, वाटरै नभएको AlCl3। अब के गर्छ? अघिको जस्तै, अघि पढेको जस्तै हेलो अल्केन ल्याएको छ। एनहाइड्रस AlCl3 अथवा FeCl3ले के गर्दो रहेछ? यो आर र एक्सको बिचमा दरार पैदा गर्दो रहेछ। के गर्दो रहेछ? आर प्लस र एक्स माइनस बनाउँदो रहेछ। यो एक्स माइनसलाई चाहिँ के गर्दो रहेछ? AlCl3 भनेको के हो? इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हो। यसले चाहिँ के गर्छ? ए बाबु तिमी म कहाँ आऊ, म कहाँ आऊ, यो बोन्ड ब्रेक गरेर त यो हेलो अल्केनको के हो? यो आर र एक्सको बिचको सिङ्गल बोन्ड ब्रेक गरेर म कहाँ आऊ, मसँग इलेक्ट्रोन छैन। यो आरएक्सलाई आर प्लस यो के हो? अल्काइल, अल्काइललाई चाहिँ के बनाउँदो रहेछ? अल्काइल, यो क्याटायन भएको छ नि त, अल्काइल क्याटायन। यो आर प्लस रिलिज भएको छ नि त, यसलाई चाहिँ के गर्दो रहेछ? एक्लै छोडिदियो, तिमी म बाटोमा आऊ है भन्दो रहेछ। यो आर प्लस चाहिँ अब कतातिर जाँदो रहेछ? यो आर प्लस चाहिँ के गर्दैछ? यो आर प्लसले यसो हेर त, ओहो यो के हो यत्रो, यो स्याउ स्याउ पाइ इलेक्ट्रोन यत्रो घुम्या देखेपछि त के हो? इलेक्ट्रोन घुम्या देखेपछि त के हो? म बेन्जिनतिर जान्छु, मलाई के हो यो एक्स भनेको हेलोजन ग्रुपले धोका दियो, म कतातिर जान्छु? म बेन्जिनतिर जान्छु भनेर खुर्र बेन्जिनतिर रियाक्सन गर्न जान्छ। बेन्जिनतिर रियाक्सन गर्न गएर बेन्जिनको एउटा हाइड्रोजनलाई रिप्लेस गरेर, यो बेन्जिनमा भएको एउटा हाइड्रोजनलाई रिप्लेस गरेर के हो? हाइड्रोजनको ठाउँमा आफू गएर बस्दो रहेछ R group, alkyl group plus के भन्यो? यो हाइड्रोजन र यो छुटेको हाइड्रोजन र यो एक्स चाहिँ मिलेर एचएक्स बन्दो रहेछ, हेलो एसिड बन्दो रहेछ। कुरो बुझ्नुभयो? भनेपछि अल्काइल ग्रुप एड गर्नु छ भने अल्काइल ग्रुपको एक्जाम्पल के हुनसक्छ? CH3 पनि अल्काइल हो, C2H5 पनि अल्काइल हो, C3H7 पनि अल्काइल हो। अल्काइल भनेको त थाहा छ नि, अल्काइल भनेको थाहा छ, अल्काइल भनेको थाहा छ। अल्केनबाट एउटा हाइड्रोजन गायब भयो भने, जस्तै CH4बाट एउटा हाइड्रोजन गायब भयो भने के हो? CH3, यो पनि अल्काइल ग्रुप हो, मिथाइल ग्रुप। C2H6बाट एउटा हाइड्रोजन गायब भयो भने नि के हो? यो पनि के हो? Alkyl group. यो इथाइल, इथाइल भनेको नि यो पनि अल्काइलै हो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? इक्जाम्पलमा के भने बेन्जिन लिनुभयो, के लिनुभयो यहाँ? क्लोरोमिथेन लियो। यो के हो? क्लोरोमिथेन हो। क्लोरोमिथेनलाई लिएर एनहाइड्रस AlCl3 र FeCl3 electron यो AlCl3 FeCl3 भनेको के हो? लुइस एसिड हो। यो पनि इलेक्ट्रोफाइल हो, एकदमै स्ट्रङ इलेक्ट्रोफाइल हो AlCl3 FeCl3। यसले चाहिँ के गर्दो रहेछ? CH3 र Cl को बिचमा दरार पैदा गर्दो रहेछ, बोन्ड ब्रेक गर्दो रहेछ। के गर्दा CH3 plus र Cl minus बनाउँदो रहेछ। Cl minus चाहिँ के हो? Cl minus चाहिँ AlCl3ले लगेर AlCl4- बनाउँदो रहेछ। को चाहिँ एक्लो भयो? CH3 एक्लो भयो। यो CH3ले चाहिँ के हो? बेन्जिनतिर अट्र्याक्ट हुन्छ अरे एकदमै। यो इलेक्ट्रोफाइल हो नि त, यो इलेक्ट्रोफाइल कतातिर? इलेक्ट्रोनतिर अट्र्याक्ट हुन्छ। इलेक्ट्रोन कहाँ देख्छ? स्याउ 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 पाइ इलेक्ट्रोन बेन्जिनमा देख्छ र के हो अरे? बेन्जिनमा गएर रियाक्सन गर्छ। बेन्जिनको कहाँनिर गएर एउटा हाइड्रोजनलाई रिप्लेस गरेर के गर्छ? एउटा हाइड्रोजनलाई रिप्लेस गरेर CH3 गएर बस्छ। अनि यो हाइड्रोजन रिप्लेस भएको यो यहाँ एच थियो नि, यो एच थियो नि, यो एच चाहिँ के एच प्लस बनाएर बाहिर निस्क्छ। यसले चाहिँ कोसँग रियाक्सन गर्छ? तपाईँको सोलुसनमा त Cl minus पनि कोही न कोही त भेटिया हुन्छ नि, भर्खर भर्खर छुटेको Cl minus छ नि, योसँग रियाक्ट गरेर HCl बन्छ। ल के रहेछ? फ्रेडल क्राफ्ट अल्काइलेसन भनेको के हो? बेन्जिनमा अल्काइल ग्रुप एड गर्ने कि। अल्काइल ग्रुप भनेको R group, CH3 C2H5। यदि तपाईँलाई बेन्जिनमा के हो अरे अल्काइल ग्रुप एड गर्नु छ भने फ्रेडल क्राफ्ट अल्काइलेसन गर्नु छ। ल हेर्नु त, बेन्जिन प्लस CH3Cl गऱ्यो भने के हो? बेन्जिनमा माथि टाउकोमा के आउँदो रहेछ? CH3 group आउँदो रहेछ। यसको नाम के हो थाहा छ? मिथाइल बेन्जिन भन्ने पनि छ। यसको कमन यो आइपिएसी नेम चाहिँ मिथाइल बेन्जिन हो। कमन नेम चाहिँ के हो? टोल्युन। टोल्युन। ए यो मार्करमा पनि, इङ्कमा पनि हुन्छ, मार्करको इङ्कमा पनि हुन्छ टोल्युन। अब फ्रेडल क्राफ्ट असाइलेसन भनेको चाहिँ के हो? असाइलेसन भनेको असाइल ग्रुप। अघि चाहिँ अल्काइल ग्रुप एड भएको थियो, अल्काइल ग्रुप एड भएको थियो फ्रेडल क्राफ्ट अल्काइलेसन भने। असाइल ग्रुप भनेको चाहिँ के थाहा छ? असाइल ग्रुप भनेको के हो? सिओआर ग्रुप हो के, सिओआर ग्रुप असाइल ग्रुप भनेको। अब सिओआरको सट्टामा C double bond O, C double bond O CH3 पनि हुनसक्छ है। अनि के हो? C double bond O C2H5 पनि हुनसक्छ। सबै के हो अरे? सबै के हो? असाइल ग्रुप। असाइल ग्रुप भनेको के हो? C double bond O C के C double bond O R। ल हेर्नुहोस्, यदि बेन्जिनलाई तपाईँले एसिड क्लोराइड, एसिड क्लोराइड होइन एसिड हलाइड हो, यो भनेको के हो? यो भनेको एसिड हलाइड हो, एसिड हलाइड हो होइन त। CO C double bond O X देख्ने बित्तिकै एसिड हलाइड हो। अब एनहाइड्रस AlCl3ले फेरि के गर्छ अरे? यसमा के गर्छ? के गर्छ ल भन्नु? यहाँनिर सी र एक्स बोन्डको बिचमा के हो? दरार पैदा गर्छ। अनि सी, अब यो के हो? यो थुप्रो छ नि, यो भनेको इलेक्ट्रोफाइल हो कि यो इलेक्ट्रोफाइल चाहिँ यहाँ गएर एट्याक हुन्छ। ए त सी डबल बोन्ड are. कुरो बुझ्नुभयो? AlCl3 अथवा FeCl3ले के गर्दो रहेछ? इलेक्ट्रोफाइल जेनेरेट गर्दो रहेछ। यो केसमा एसिड हलाइडमा कुन चाहिँ इलेक्ट्रोफाइल जेनेरेट गराउँदो रहेछ? सी डबल बोन्ड ओ आर। यो असाइल ग्रुपको इलेक्ट्रोफाइल चाहिँ के हो? जेनेरेट गराउँदो रहेछ AlCl3 FeCl3ले। अनि यो C double bond O R group चाहिँ कहाँनिर हाइड्रोजन रिप्लेस गर्न जाँदो रहेछ। अनि यस्तो खाले कम्पाउन्ड बन्दो रहेछ, असाइलेटेड कम्पाउन्ड बन्दो रहेछ। प्लस के भयो? यहाँ हाइड्रोजन रिप्लेस भएको एउटा हाइड्रोजन र प्लस यो एक्स माइनस चाहिँ कम्बाइन भएर एच प्लस र एक्स माइनस कम्बाइन भएर हेलो एसिड बन्दो रहेछ। ल एउटा इक्जाम्पल दियो, बेन्जिन प्लस CH3COCl भनेको के हो? यसको आइपिएसी नेम के हो ल भन्नुहोस् त? यसको नाम के हो? दुईवटा कार्बन छ भने चाहिँ के हो? इथानोइल। यो के हो? एसिड क्लोराइड हो नि त। एसिड क्लोराइडलाई के ओइल क्लोराइड लेख्नुपर्छ। एसिड क्लोराइडलाई के लेख्नुपर्छ? ओइल क्लोराइड, इथानोइल क्लोराइड हो यसको नाम। यो रियाक्ट भयो भने के भन्दो रहेछ? AlCl3ले गर्दाखेरि के हो? सी र Cl minus के अरे सी र Clको बिचमा बोन्ड ब्रेक गराउँछ र COCH3 चाहिँ कतातिर, यो कतातिर जान्छ? यो थुप्रो कतातिर जान्छ? ऊ यहाँ जान्छ, एउटा हाइड्रोजन रिप्लेस गराउँछ COCH3 plus HCl। यसको नाम के हो? एसिटोफिनोन हो। यो कमन नेम। यसको नाम के हो? एसिटोफिनोन हो। त्यस्तै CH3CO त हो नि, एसिड एनहाइड्रेटबाट पनि असाइलेसन गराउन मिल्छ। AlCl3ले के गर्छ थाहा छ?
यताको बोन्ड ब्रेक गराउने हुन्छ, यताको गराउने जताको। ल म यताको सी र ओ को बिचमा दरार ल्याउँछ, दरार भनेको खटपट ल्याउँछ, छुट्याइदिन्छ यिनीहरूलाई। फेरि यो थुप्रो के भयो, यो इलेक्ट्रोफाइल हो, यो CH3 C double bond O plus plus र के बनाइदिँदो रहेछ, प्लस र के बनाइदिन्छ, O minus C double bond O CH3 बनाउँदो रहेछ क्या। यो भनेको के हो, इलेक्ट्रोफाइल हो। कुरो बुझ्नुभयो, इलेक्ट्रोफाइल हो। यो इलेक्ट्रोफाइलले चाहिँ यो हाइड्रोजनसँग के, यो हाइड्रोजनलाई गएर रिप्लेस गर्छ र बेन्जिनमा के हो, COCH3 बस्दो रहेछ, प्लस यो हाइड्रोजनबाट निस्केको एच प्लस चाहिँ मिलेर के भन्दो रहेछ, के बनाउँदो रहेछ। यो कुरो बुझ्नुभयो, यो फाइनल हो, फाइनल हो। यो बुझ्नुपर्ने कुरा भएको कारणले म तपाईँहरूलाई बारम्बार पढाउँछु। यसको नाम के हो, इथानोइक एनहाइड्राइड हो। C double bond O C double bond O कम्पाउन्डमा देख्ने बित्तिकै के हुँदो रहेछ, यो एसिड एनहाइड्राइड हो। एसिड एनहाइड्राइडको अब यसको आइयुपिएसी नेमिङ के हो, 1 2 इथानोइक ओइक एनहाइड्राइड भन्छ त। एसिड एनहाइड्राइडलाई कसरी आइयुपिएसी नेममा के भनिन्छ अरे, ओइक एनहाइड्राइड भन्छ। एसिड एनहाइड्राइड दुईवटा कार्बन छ, इथानोइक एनहाइड्राइड हो। अब यो इथानोइक एनहाइड्राइडमा AlCl3 FeCl3 Lewis एसिडले के गर्दो रहेछ, सी र ओ को बिचमा के गर्दो रहेछ, बोन्ड ब्रेक गराएर के हो, इलेक्ट्रोफाइल जेनेरेट गराइदियो। यो इलेक्ट्रोफाइल जेनेरेट गरायो, प्लस अर्को के छ, अर्को न्युक्लियोफाइल पनि जेनेरेट गराएको छ। यो चाहिँ के हो अरे, यो चाहिँ यो रिप्लेस भएको हाइड्रोजनसँग रियाक्ट गरेर के बन्दो रहेछ, के बन्दो रहेछ, के बन्दो रहेछ, ल भन्नुहोस् त के बन्दो रहेछ, CH3 C double bond O OH बन्दो रहेछ। माइनस र प्लस जोडेर एउटा बोन्ड बन्छ नि त। इथानोइक एसिड बनाएको छ। इथानोइक एसिडको आइयुपिएसी नेम हो, एसिटिक एसिड भनेको चाहिँ के हो, कमन नेम हो होइन त। र COCH3 चाहिँ के हो, इलेक्ट्रोफाइल, एज अ इलेक्ट्रोफाइल के हो अरे, CH3 C double bond O plus. यो इलेक्ट्रोफाइल चाहिँ के हुँदो रहेछ, एउटा हाइड्रोजन रिप्लेस गरेर जता हो जता गरे नि हुन्छ कि, जता गरे नि हुन्छ कि, यो हाइड्रोजन यताको हाइड्रोजन रिप्लेस गरे पनि हुन्छ, यताको गरे नि, जहाँ गरे नि एउटा गर्ने, जहाँको गरे नि हामीले के हो टाउकोमा लेख्ने बानी छ होइन त। COCH3 plus CH3 COH, यसको नाम एसिटोफेनोन। कुरा बुझ्नुभयो? मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। बुझेपछि घोक्न मजा आउँछ कि, जे कुरा बुझेकै छैन घोक्न मजा आउँदैन। बुझेपछि के हो, नघोकौँ भन्दा नि घोकौँ घोकौँ जस्तो लाग्छ। ल यसै गरी हामीले हाम्रो एरोमेटिक हाइड्रोकार्बन मैले पढाएर भ्याएँ। हामी अर्को भिडियोमा चाहिँ मैले क्वेसन एन्सर डिस्कसन गर्छु, त्यो पार्ट चाहिँ तपाईँहरूले मिस गर्नु भएन। यो मैले अहिलेसम्म कतिवटा 4 5 6वटा भिडियोको सिरिज बनाएँ होला हाइड्रोकार्बन। यो जम्मै कुरा हेर्ने, सबै बुझ्ने, बुझेपछि चाहिँ अनि मात्र अर्को भिडियोमा आउने। एकैचोटि आउनुभयो भने भोलि तपाईँले के पनि बुझ्नु हुँदैन। भोलि म भिडियो बनाउँछु question answer question answer question answer मात्र। यो सबै रियाक्सन तपाईँहरूले के हो बुझेको हुनुपर्छ र अलिअलि रटेको पनि हुनु, रट्नु नि पऱ्यो, बुझ्नु रट्नु। अनि म अर्को पार्टमा आउँछु भोलि है त। ल धन्यवाद अहिलेसम्म जो सबैले सुन्नुभयो।